हुन्छ, सबैजनालाई येशू क्रिस्टको नाममा जय मसीह। Praise God. हामी हाम्रो गाउँको भिलेजमा अनि त्यो भिलेजको पनि त्यहाँनिर सुरुमा सुसमाचार प्रचार गरेनौँ, किनकि त्यहाँनिर अस्ति भर्खर कुलपूजा भएको थियो। अनि त्यो कुलपूजा गर्नुको लागि चाहिँ लामाहरूको गाउँमा आएको छौँ। एकदम टाढा छ त्यहाँदेखि हामी, तर ड्राइभ गरेर आयो, भाइहरूले हेल्प गर्यो। अनि उनीहरू विश्वासी त होइन, तर उनीहरूलाई थाहा छ होइन, जो उनीहरूले हेल्प गरेको छ हामीलाई प्रभुले आशिष दिनुभएको होस्। अनि उहाँहरूसँग लामा गुरुहरूसँग हामी बोल्न आएको छौँ आज। अनि तर बिफोर उहाँहरूसँग जानुभन्दा अगाडि हामी चाहिँ यहाँनिर एउटा आराधना गर्छौँ, अनि त्यसपछि हामी जान्छौँ। अनि प्रभुलाई महिमा भएको होस्, जसरी हामी उहाँहरूसँग बोल्छौँ प्रभुले नै वर्ड्सहरू दिनुभएको होस् भनेर। Let's sing song. Amen. तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। Amen. Let's pray. प्रार्थना गरौँ। अनि प्रार्थना गरेपछि हामी जाऊँ यो गाउँको लागि। Let's just pray यो ठाउँको लागि होइन, किनकि फर्स्टमा हामीले जति नै उहाँहरूलाई सुसमाचार प्रचार गरे नि फेरि उहाँहरूले नै उ गर्ने हो नि त, के अरे अरूलाई गरेपछि उहाँहरूलाई मेनलाई नगरेपछि हेडलाई नगरेपछि उनीहरूले फेरि उ गर्छ क्या। सो उनीहरूलाई सुरुमा भन्ने, तर उनीहरूको इच्छा हो लिने कि नलिने भनेर। Let's just pray उनीहरूको लागि, यो गाउँको लागि। धन्यवाद प्रभु तपाईँलाई। Thank you father. यो समय हामी तपाईँलाई धन्यवाद दिँदछौँ। We just give you glory. यो गाउँमा पिता तपाईँको राज्यलाई हामी यहाँनिर घोषणा गर्दछौँ। येशू हामी तपाईँलाई बोल्दछौँ यो गाउँमा। नो म्याटर यहाँनिर जति पनि डिस्ट्र्याक्सनहरू, गाउँमा जति पनि अशान्ति, एङ्गर इस्युजको कुराहरू, स्पिरिटहरू छ त्यहाँनिर, we just declare. अनि हामी सबै यो कुराहरूलाई येशू ख्रिस्टको नाउँमा हटिजानु आज्ञा गर्दछौँ। We just declare victory. हामी यो गाउँमा येशू हामी तपाईँलाई बोल्दछौँ। मानिसहरूको हृदयमा तपाईँ येशूलाई हामी बोल्दछौँ। सबै दुष्टका जति पनि चाल चलनहरू सबै कुराहरूलाई हामी यो समय येशूको नाउँलाई त्यहाँनिर बोल्दछौँ। अनि we just command सबै यो कुराहरूलाई हामी येशूको नाउँमा हटिजान आज्ञा गर्दछौँ। तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको मुक्ति, तपाईँको राज्य यो ठाउँमा हामी घोषणा गर्दछौँ पिता। जस तपाईँलाई ग्लोरी, तपाईँलाई अनि महिमा तपाईँलाई। अनि thank you father, तपाईँले यहाँ ल्याउनु भएको छ, यो ठाउँमा यो स्थान दिनुभएको छ, तपाईँको एउटा प्रिभिलेज पिता, तपाईँको महिमा गर्नेलाई। We just give you glory. Thank you father. हृदय खोल्नुहोस् पिता, हृदय खोल्नुहोस्, तपाईँले बचाउनुहोस् उनीहरूलाई।
उनीहरू कतिले तपाईँलाई चिनेको छैनन्, they don't know your name. उनीहरूले आफ्नो नाम, तपाईँको नाम पिता सुनेको पनि छैनन्। कति संसारमा छन् पिता, हृदय खोलिदिनुहोस्, तपाईँको ज्योति ल्याउनुहोस्, लामा गुरुहरूको हृदयमा तपाईँ बोलिदिनुहोस् फादर। सबै त्यो दुष्टको आत्माहरूलाई हामी येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछौँ। तपाईँको मायाले जित्नुहुनेछ। हालेलुया। We just declare येशू तपाईँको मायाले जित्नुहुनेछ, तपाईँको त्यो अगापे प्रेमले जित्नुहुनेछ। हामी यो समय घोषणा गर्दछौँ येशू ख्रीष्टको नाउँमा।
रोगी बिरामीहरू निको होस् प्रभु तपाईँको नाउँमा।
As we walk, as we speak, as we show them love, Father, तपाईँले नै त्यहाँनिर काम गर्नुहोस्।
ओ प्रभु, तपाईँले भन्नुभएको छ, तिमीहरूसँग विश्वास छ भने तिमीहरूले त्यो पहाड हटिजा भनेको हटिजानेछ प्रभु।
Thank you Jesus.
साँच्चै नै आज मायाको दानवको विश्वास हामीले हाम्रो ठाउँमा प्रभु, यो ठाउँमा तपाईँले हामीले अचम्मको कार्य गर्नु।
Father, we just worship you यो ठाउँमा, यो नयाँ गाउँमा, अनि तपाईँको ग्लोरी भएको छ ठाउँबाट, तपाईँको प्रशंसा, महिमा, सबै आराधना तपाईँलाई पिता।
हामी तपाईँको भाँडा हौँ प्रभु, हामी तपाईँको भाँडा हौँ प्रभु। हामीलाई तपाईँले महिमा
Thank you for यहाँ ल्याउनु भएको लागि। अनि we are not afraid. हामी आफूले आफूलाई इन्कार गरेको छौँ। We are nothing, हामी केही पनि छैनौँ।
डराउँदैनौँ,
एभ्रिथिङ तपाईँको मायामा सबै कुरा कभर भइसकेको छ पिता। Everything is done here.
तपाईँले हामीलाई दिनुभएकोलाई धन्यवाद।
तपाईँको लभ नै इनफ छ हाम्रो लागि।
बचाउनको
we just deny हाम्रो यहाँनिर आफ्नो इच्छाहरूलाई, अनि हामी तपाईँलाई धन्यवाद। तपाईँको राज्यलाई हामी यहाँनिर बोलाउँदछौँ, राज्यलाई हामी घोषणा गर्दछौँ।
घोषणा गर्दछौँ परमेश्वर।
जिजस पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ फेरि यो समयको लागि, यो मौकाको लागि, यो गाउँमा जसरी तपाईँले ल्याउनु भएको छ। We just declare Jesus Christ यो ठाउँमा। We just declare मुक्ति अनि तपाईँको उद्धारलाई यो गाउँमा तपाईँले ल्याउनुहोस् पिता। जस लामा गुरुहरूको हृदयमा तपाईँ बोल्नुहोस्। यो गाउँको मानिसहरू, दाई दिदी, अङ्कल, भाइ बहिनी सबैको जीवन, उनीहरू सबैको आत्मा बाँचेको होस् पिता। तपाईँले उनीहरूलाई अनि बोलाउनुहोस् तपाईँको मायामा। सबै यो गाउँमा जति पनि डिस्ट्र्याक्सनहरू छ, जति पनि रक्सी खाने, जति पनि अनि त्यो नराम्रो एङ्गर इस्युजको स्पिरिटहरू छ, सबै दुष्टले जति पनि यहाँ चालचलन लिएको छ पिता, we just declare येशू ख्रीष्टको नाउँमा हटिजानु आज्ञा गर्दछौँ हामी। येशू ख्रीष्टको नाउँमा निस्किएर गइहाल्यो यो समय। त्यो सबै दुष्टको त्यो चालहरू हटेको छ येशू ख्रीष्टको नाउँमा। यहाँनिर भिक्ट्री आएको छ येशू ख्रीष्टको। हालेलुया। Thank you father, यो समयको लागि we just give you glory. अनि हामी तपाईँलाई माया गर्दछौँ, तपाईँको मायाले ल्याउनु भएको छ, जस हामीलाई माया बाँड्नुमा सहायता गर्नुहोस् पिता। Thank you Jesus, अनि we love you Father. In Jesus name we pray. Amen, amen, amen. Like गडले नै यहाँ जा, उनीहरूलाई बता भनेर आएको हो।
हजुर
अनि म यहाँहरूसँग बोल्नुलाई आएको कारण चाहिँ त्यही तपाईँहरूलाई येशू ख्रीष्टको नाममा बताउनलाई। अब म चाहिँ कुनै लामा त्यस्तो ठुल्ठुलो केही पनि होइन, जस अब मेरो जीवन चाहिँ प्रभुले मलाई भन्नुभयो कि साँचो म छु, अनि मैले भनेको चाहिँ अरूलाई जुन माया तँलाई मैले दिएको छु त्यो चाहिँ अरूलाई पनि बता भनेर भन्नुभयो। अनि म सोच्दै थिएँ हाम्रो गाउँमा गएर अब भन्नुलाई, हाम्रो कोइरामा सबैलाई, तर फेरि त्यहाँनिर फेरि अर्को सोच आयो।
हजुर
त्यो सोच चाहिँ के आयो भन्दाखेरि चाहिँ हजुर लामा हुनुहुन्छ नि त, अनि फर्स्टमा त उहाँहरूलाई त जसले नि भन्न सक्छ होइन, अब त्यो हुन्छ नि जो येशू ख्रीष्टलाई चिनेको मान्छेले पनि भन्न सक्छ, तर तपाईँहरूलाई भन्नलाई मान्छेहरू डराउँछ नि त, बोल्न पनि डराउँछ, किनकि अलरेडी त्यो पुजारी लामाहरूलाई त उनीहरू अब ओ उनीहरू त के अरे हामीलाई त गाली गर्छ कि त्यस्तो त सोचेर भन्दैन नि त।
हजुर
तर प्रभुले हामीलाई त्यो गाली होइन, हामी माया बाँड्न अब जस भन्ने मात्र काम हो हाम्रो, अनि हामी त तपाईँहरूलाई बचाउन सक्दैनौँ, तर लाइक प्रभुले मात्रै तपाईँहरूलाई उ गर्नु सक्नुहुन्छ, त्यो हृदय दिन सक्नुहुन्छ होइन। अनि मलाई थाहा छ तपाईँहरू लामा हो बच्चैदेखि होइन, हामी पनि बुद्धिस्ट थियो बच्चामा, तर जस त्यही भएर के मैले तपाईँलाई सोचेँ भनेको चाहिँ एउटा प्रश्न सोध्छु, तपाईँले जस्तो आउँछ त्यस्तै भनिदिनु होइन, तपाईँलाई के लाग्छ? अनि यो कुराकानी चाहिँ लाइक हामी त्यो तपाईँलाई ए तपाईँ लामा हो बुद्धिस्ट हो त्यस्तो घृणा होइन, तर माया, किनकि हामी तपाईँलाई माया गर्छौँ अङ्कल एकदम धेरै, आन्टी सबैजना बाँचेको देख्न चाहन्छौँ। अनि जस बुद्धिज्ममा चाहिँ त्यो हुन्छ नि बुद्धको हुन्छ नि फलो गर्नेहरू चाहिँ उनीहरू कसरी स्वर्ग जान्छ, तपाईँलाई त्यसको बारेमा केही भन्नु थाहा छ तपाईँलाई?
ए त्यसको विषयमा स्वर्ग नर्क भन्ने चाहिँ यस्तो छ, आफूले यो जुनीमा जति पनि धर्म कमाउन पुण्य कमाउन सकिन्छ त्यही नै चाहिँ अर्को जुनीको चाहिँ एउटा स्वर्ग चाहिँ जाने बाटो त्यो हो।
खुलिन्छ बल्ल।
हामीले चाहिँ यहाँ अहिले जति पनि पाप गर्छौँ, पाप कर्म गरिराखेका छौँ, अनि मर्दा चाहिँ मर्ने बेला पनि हामीले चाहिँ त्यही पाप लिएर जाने। धनी गरिब त आफ्नो ठाउँमा छ, एक मानाको भावी हो, आउँदा चाहिँ नाङ्गै आइयो, जाँदा चाहिँ नाङ्गै जाने हो।
हो
कसैले चाहिँ अब केही लिएर जाने यी धर्महरूमा पनि अहिले चाहिँ मैले यो वेद विखान अनुसारको चाहिँ यो गहिरिएर हेर्छु जान्छु।
हो, हजुरले भने एकदम सही हो।
इन्टरनेटको जमाना हो, आज चाहिँ यो क्रिस्चियन भयो, बुद्धिस्ट भयो, हिन्दू भन्ने पहिला चाहिँ यिनीहरू के धर्म थियो भन्दा बोन धर्म थियो। अहिले तपाईँहरू चाहिँ जस्तो आउनुभयो येशूको चाहिँ अब यस्तो विज्ञापन गर्न आउनुभयो, त्यो एकदम राम्रो कुरो हो। हामी पनि जान्छौँ, बुद्धिस्टको चाहिँ अब विज्ञापनहरू गर्न जान्छौँ, पूजापाठ गर्न जान्छौँ। त्यो भएको कारणले यो बोन धर्म पहिला चाहिँ हाम्रो जिजुबाजेहरू सबैले चाहिँ बोन धर्म मानेको रहेछ।
ए
बोन धर्म भनेको के हो तपाईँहरूलाई अब स्पष्ट थाहै छ। बोन धर्म भनेको एउटा प्राकृतिक पूजा,
रुख।
प्राकृतिक, त्यही गर्थ्यो पहिला, एक्ज्याक्टली।
पहिला सबैले प्राकृतिक पूजा हो कि होइन? अहिले पो यो येशू भन्छ, यिनीहरू त यो पछाडि आएको हो नि। अनि बुद्धिस्ट भन्छ, यिनीहरू त जम्मा 2500-2600 वर्ष भइसक्यो। अब येशू धर्म पनि अब त्यस्तै हुन्, हिन्दू धर्म त्यस्तै हो। अब यी धर्महरू चाहिँ पहिला चाहिँ त्यस्तो प्राकृतिक पूजा गर्थ्यो भने अहिले चाहिँ कोही येशू छन्, कोही हिन्दू छन्, कोही बुद्धिस्ट छन्। त्यो भनेको चाहिँ अब एउटा तपाईँहरू पनि एउटा मास्टर हुनुहुन्छ होला।
होइन पास्टर, केही नै होइन, म हामी केही पनि होइन, बस येशू क्रिस्टलाई चिनेछौँ, उहाँ साँचो हुनुहुन्छ भनेर होइन।
होइन? हजुर
अनि उहाँले चाहिँ हामीलाई स्वर्ग लाने चाहिँ उहाँ मात्रै हुनुहुन्छ क्या। लाइक अब के अरे के भन्छ तपाईँले मायालाई कसरी डिस्क्राइब गर्नु, तपाईँले भन्नुभयो नि अघि यो धर्मले चाहिँ हामीले जस कर्म गर्छौँ अनि अर्को जन्म पाउँछौँ अनि त्यतिखेर चाहिँ हाम्रो, तर तपाईँलाई एउटा कुरा थाहा छ, येशू क्रिस्ट भन्ने चाहिँ उहाँ चाहिँ होइन, उहाँले चाहिँ आएर अहिले पनि मान्छेले बलि चढाउँछ नि त होइन आफ्नो पाप लुकाउनको लागि, पाप गर्नलाई, तर येशू क्रिस्टले चाहिँ 2000 वर्ष अगाडि आएर होइन म चाहिँ तिमीहरूको सबैको, किनकि प्रभुले हामीलाई यति साह्रो माया गर्नुभयो कि हामी पापी हुँदै प्रभुले माया गर्नुभयो कि, अनि उहाँले येशू क्रिस्ट आफ्नो प्रिय आफ्नो पुत्रलाई पठाउनु भयो संसारमा, ताकि उहाँ चाहिँ उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् कि हामी पापी हुँदा पनि
हजुर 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 हजुर। ए आउनुभयो भाइ,
ठिकै छ त्यो एकछिन, जस उहाँले चाहिँ हामी पापी हुँदा पनि उहाँले माया यति,
बसौँ भने हो र? ए पैसा लिएर जानु
ए thank you uncle, God bless you.
हिँडिहालेको
जस
हान्छु नि गिलास
धन्यवाद अङ्कल। जस उहाँले चाहिँ हामीलाई यस्तो धेरै माया गर्नुभयो होइन, तपाईँले मैले होइन, अब गएर म लाइक अरू नराम्रो काम गर्छु नि त्यो गर्छु भन्दा थाहा हुँदा, किनकि गडलाई त फ्युचर अलरेडी थाहा छ नि त होइन, थाहा हुँदा हुँदै पनि उहाँले होइन लाइक मलाई यो रोबिन्सन, मेरो नाम रोबिन्सन हो, यसले मलाई सरी
हजुर हजुर हुन्छ हुन्छ। यो गिलासमा लगाउनु होला।
ए समय गर्दा praise God is
म हेल्प गर्छु।
हजुर।
going great guys होइन। अनि yeah this is how it goes क्या।
तिम्रो फोन नलागेको भनेर त यहाँ मलाई अहिले इमर्जेन्सी भएछ, अहिले चाहिँ भयो। हजुर हजुर, ल ल ल ल
या ए हजुर अङ्कल।
भन्नु बाबु।
सो हामीलाई जस्तै मैले अब गएर होइन, म पहिला एकदम उ गर्थेँ कि अङ्कल, पाप गर्थेँ कि होइन, भन्नाले अहिले गर्दिनँ भनेको होइन, अहिले मलाई जस प्रभुले हेल्प गर्नुहुन्छ त्यो पाप रहित जीवन जिउनलाई।
हजुर
अनि उहाँले चाहिँ हामीलाई यति धेरै माया गर्नुभयो कि तैँले हजुरले हामीले पाप गर्छौँ भन्दा थाहा हुँदा हुँदै पनि उहाँले होइन आफ्नै पुत्रलाई संसारमा पठाउनु भयो, ताकि उहाँले चाहिँ बच्चादेखि ठुलोसम्म होइन पर्फेक्ट त्यो थुमा हुनलाई के बलि हुनलाई पापै रहित जीवन के पापै नगरी जिउनु भयो।
हजुर
अनि उहाँ हाम्रो लागि क्रुसमा सबै सारा मानव जातिको लागि तपाईँ मेरो सबलाई यति धेरै माया गर्नु उहाँ मर्नुभयो के।
हजुर
अनि त्यो मरेको भनेको चाहिँ उहाँले मरेको मरे हुनु भएन, उहाँ मर्नुभयो, क्रुसमा टाँगिनु भयो, अनि हाम्रो पापमा उहाँले विजय दिएर फेरि 3 दिनपछि फेरि बौरी उठ्नुभयो नि त।
हजुर
अब चाहिँ हामीले कुनै त्यो बलि चढाउनु पर्दैन, कुनै हामीले पूजापाठ गर्नु पर्दैन, किनकि विश्वास मात्रै गर्नुपर्छ क्या येशू क्रिस्टलाई।
पर्दैन। हजुर धर्म।
अनि विश्वास गरेपछि नै, विश्वास गर्नु साथै प्रभुको आत्मा हाम्रो भित्र बास गर्नुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई त्यो पाप रहित जीवन जिउन, पाप रहित क्या पापबाट त्यो जीवनबाट हामीलाई छुटाउनुहुन्छ क्या, ताकि हामी प्रभुसँगै अब हामी जस उहाँलाई हामीले म पापी छु प्रभु मलाई क्षमा गर्नुहोस् भनेर हामीले उहाँलाई विश्वास गर्नु साथै मुखले अनि हृदयले स्वीकार गर्नु साथै हामी चाहिँ प्रभुसँग हुन्छौँ क्या।
हजुर
यो संसार बनाउनु नै अहिले त अब कति धेरै धर्म छ नि, तपाईँले भन्नुभएको थियो नि अब क्रिस्चियन लाइक येशू धर्म, येशू त धर्म बनाउन आएको होइन नि अङ्कल खासमा।
हजुर हजुर हजुर
येशू भनेको चाहिँ उहाँ चाहिँ उद्धार र मुक्ति, फेरि साँचो प्रभुसँग त्यो रिलेसनसिप हुन्छ नि रिस्टोर फेरि बनाउनलाई आउनु भएको क्या, त्यो एउटा क्रिस्चियन धर्म बनाउन आउनु भएको।
हजुर
तर मान्छेले अहिले अब हामी क्रिस्चियन क्रिस्चियन भन्छ, हो एउटा ग्रुपको एउटा त्यो ग्रुप अफ पिपुल जसले एउटै कुरालाई पछ्याउँछ भने उनीहरूलाई एउटा ग्रुपको नाम दिन्छ नि त क्रिस्चियन भनेर, हो त्यही भएर त धर्म चाहिँ होइन क्रिस्चियन। किनकि म पनि ए म क्रिस्चियन धर्म मान्छु भन्दिनँ, म येशू क्रिस्टलाई पछ्याउँछु, हामी सबै येशू क्रिस्टलाई पछ्याउँछौँ।
हजुर
अनि पापको ज्याला चाहिँ मृत्यु हो, बाइबलले त्यही भन्छ क्या। लाइक तपाईँले मैले अब अर्को अर्को जन्म हुन्छ, यो पाप कति कर्म गरेछौँ त्यसरी हुँदैन के, त्यो चाहिँ एकदम झुटो कुरा हो क्या।
हजुर
येशू क्रिस्टले अलरेडी माया देखाउनु भयो हामीलाई, अब तिमीहरूको पाप मैले लिइसकेँ त, मैले लिएर गइसकेँ, मरिसकेँ त, अनि फेरि जन्मिसकेँ, तिमीहरूलाई विजय दिइसकेँ त पापमाथि, किन अब तिमीहरू अझ किन कर्म गर्छौ त्यो भन्नुहुन्छ येशूले।
हजुर।
अब बस मलाई विश्वास गर होइन। त्यसपछि उहाँले भनेको जस्तै उहाँको जस्तै असल बाटोमा के हुन्छ, जस असल बाटोमा हिँड होइन, अनि सबैलाई यो मेरो खुसीको सुसमाचार
चिसो पिउनु बाबु, कता जाने? होइन होइन, नानीहरूले खानु उता दिनुहोस्।
होइन हजुर खाँदैछ।
अनि खानु न, सबैलाई यो खुसीको सुसमाचार बाँड भन्नुभएको।
होइन होइन, म भर्खर खाना खाएको न।
अनि म पनि त्यो सुनाउन एकदम उत्साहित छु के, अनि सबै गाउँलाई सुनाउन उत्साहित छु।
हजुर हजुर
तर फेरि गाउँलाई सुनाएर भन्दा पनि फर्स्टमा तपाईँलाई भन्नुपर्छ नि त, किनकि तपाईँहरूलाई थाहा भएन भने चाहिँ अनि फेरि मैले तपाईँलाई ए तपाईँले मान्नुपर्छ, नो फोर्स, तपाईँलाई बुझ्नु मात्र इच्छुक छु होला।
हजुर हजुर हजुर,
लाइक तपाईँलाई नि अब कुनै समयमा गएर होइन, तपाईँको बुद्धिज्मदेखि पनि होइन, जुन तपाईँले बुद्धलाई फलो गर्नुहुन्छ उहाँलाई पनि तपाईँलाई कहिले कहिले तपाईँलाई त्यस्तो डाउट लाग्दैन लाइक ए त्यस्तो हुन्छ नि हो,
बस्नु नानी बस्नु। होइन यो हजुर, त्यस्तो त्यस्तो कुनै हुँदैन। यो भनेको एउटा येशू र बुद्ध चाहिँ झन्डै उस्तो उस्तै हो। अब यहाँ मारकाट भन्ने हुँदैन, तपाईँहरू पनि है खासै देखिन्न त्यहाँ चाहिँ पाप नै काट्ने मार्ने नभए चाहिँ बलि नदिने, अनि मन्दिरमा चाहिँ गएर चाहिँ मारकाट नगर्ने, आखिर कुरो त उस्तो उस्तै हो।
बलि नदिने।
हुनु त धर्महरूमा हर कुरोमा चाहिँ यसमा राजनीति घुसेकै हुन्छ,
एक्ज्याक्टली, राजनीति घुसाएर बिजनेस बनाउँछ मान्छेहरूले, हो त्यो त्यही चाहिँ नराम्रो हो क्या।
घुसाएर बिजनेस बनाएको हुन्छन्। यो कुरो चाहिँ हजुर, यो कुरो चाहिँ अब बुझ्नु चाहिँ हामीलाई जरुर छ।
मान्छेले होइन दुष्टले यो गर्ने मान्छेबाट चाहिँ, किनकि शैतान छ नि त्यो संसारमा, शैतानले सबैलाई त्यो साँचो बाटोमा गएको देख्नु चाहँदैन, सबलाई उसले नाच्न त्यो हुन्छ नि नर्कमा लान खोज्छ क्या।
हजुर, यो चाहिँ यो हजुर अहिले हेर्नुमा एउटा राजनीतिक कुरो हर्क सम्पाङ र कुलमानको जतिखेर तिनकै कुरो आउँछ, जतिखेर तिनकै प्रति, किन यो जुदाएको चाहिँ त्यस्तै राक्षसहरूले पनि त्यस्तो पार्यो होला होइन त्यो दिनहरूमा।
तर म तपाईँलाई त्यही भन्छु होइन, येशू क्रिस्ट चाहिँ तपाईँले भन्नुभयो नि बुद्ध येशू क्रिस्ट अब हामी मारकाट गर्दैनौँ, एकदम राम्रो।
हजुर हजुर
बुद्ध पनि एकदम, मैले बुद्धको बारेमा नि लाइक मलाई किनकि यही नलेज छैन नि, मैले भन्नु सक्दैन नि त, मैले बुद्धको बारेमा पनि पढेको होइन, सुनेको उसको बारेमा पनि।
हजुर
बुद्ध एकदम राम्रो गाई मान्छे हो, उहाँ भगवान् चाहिँ होइन, उहाँले चाहिँ जस उहाँ मान्छे नै हो नि त।
हजुर, होइन मान्छे नै हो।
अनि उहाँले शान्तिको खोज गर्नुभएको थियो होइन, एकदम राम्रो कुरा, अनि एकदम डिसिप्लिन होइन, राज परिवार छोडेर बुढी सब छोडेर होइन शान्तिको खोज गर्ने मान्छे एकदम राम्रो।
हजुर, सब छोडेर।
उहाँले येशू क्रिस्टलाई लाइक हुन्छ नि, येशू क्रिस्टलाई र उहाँलाई हामीले दाँच्नु सक्दैनौँ कि, किनकि येशू क्रिस्ट भनेको उहाँ बुद्धले हाम्रो पाप लिएर मर्नु भएन के, अनि येशू क्रिस्टले चाहिँ हाम्रो पाप लिएर मर्नुभयो, अनि मरेको मरे हुनु भएन, किनकि उहाँ भगवान् हुनुहुन्थ्यो, गड हुनुहुन्थ्यो, I'm sorry like God हुनुहुन्थ्यो नि त, परमेश्वर हुनुहुन्थ्यो, त्यही भएर उहाँ विजय हुनुभयो, त्यो नर्कमाथि पनि जित्नु भयो नि त, ताकि हामीले पनि अब विजय पाउँछौँ कि, उहाँलाई चिन्नु साथै हामी चाहिँ स्वर्गीय सन्तान हुन्छौँ क्या।
हजुर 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 हजुर
त्यही भएर अहिले अब म त्यो युकेबाट किन आउँथ्यो होला जस्तो सोच्नु भने यत्तिकै त्यो मलाई चाहिँ तपाईँहरूलाई नि त्यो कोही पनि नाश नहोस् कि, जस्तै येशू क्रिस्टले नाश नहोस् भने नि, येशू क्रिस्टले चाहिँ हामीलाई उहाँको आत्माले भर्नु भएको छ।
हजुर हजुर
अनि यो आत्माले चाहिँ के भन्नुहुन्छ भने यो खुसीको कुरा चाहिँ तैँले मात्र नराख, अरूलाई पनि बता। नो म्याटर तपाईँ लामा, तपाईँ पुजारी होइन, झाँक्री जे भए सबै जातिहरूलाई गएर सुसमाचार प्रचार गर।
हजुर
तर नेपालमा थाहा नि धर्म प्रचार गर्नु मिल्दैन भन्छ नि, तर क्रिस्चियनिटी धर्मै होइन खासमा होइन, यो त एउटा सम्बन्ध हो नि त आफ्नो गडसँगको।
हजुर हजुर
अनि जस धर्म भनेर लाइक भने पनि हामी डराउँदैनौँ, किनकि हामी अहिले यो शरीर छोडेर जान्छ होइन, तर हाम्रो आत्मा चाहिँ प्रभुसँग अनन्तको लागि जान्छ नि स्वर्गमा।
हजुर
त्यो एउटा त्यो शान्ति चाहिँ यो अहिलेको शान्तिभन्दा ठुलो छ क्या।
हजुर
जस तपाईँलाई के लाग्छ लाइक अब तपाईँले भन्नुभयो बुद्ध येशू क्रिस्ट सबै एउटै, तर येशू क्रिस्ट र बुद्ध, येशू क्रिस्ट एउटा मानिस हुनुहुन्थ्यो, तर के मानिस र प्रभु हुन्थ्यो, तर बुद्ध चाहिँ होइन उहाँ चाहिँ मानिस मात्रै हुन्थ्यो, किनकि उहाँ आउनुभयो, देखाउनु भयो शान्ति होइन, एउटा गुड एक्जाम्पल छोड्नुभयो।
हजुर हजुर,
तर उहाँलाई नै भगवान् भनेर पछ्याउनु त्यो चाहिँ राम्रो, किनकि यो बुद्धले म भगवान् हुँ, म तिमीहरूलाई स्वर्ग लान्छु त्यस्तो केही भन्नुभएको छैन।
मलाई मलाई पूजा पनि गर पनि भन्नु।
मान्छेले राजनीति घुसाएर अलरेडी एउटा बुद्धिज्म भन्ने धर्म बनाइदिएको छ होइन, अनि मान्छेहरू सबैले ए यसले मलाई स्वर्ग लान्छ, अर्को जन्म हुन्छ, पुनर्जन्म, त्यो कहाँ लेखिएको छ, कसले भनेको छ?
हजुर
तर येशू क्रिस्टले भन्नुभएको त मलाई, उहाँले यसरी मुखले भन्नुभएको छ, मान्छेले देखेको छ सबै त्यो के भन्छ त्यसलाई इतिहासमा कुराहरू छ क्या।
हजुर
म तिमीहरूको पापको लागि मर्छु अनि तिमीहरूलाई म फेरि पितासँग लानलाई म आएको हुँ, पश्चाताप गर, समय चाहिँ होइन स्वर्गको राज्य नजिकै छ, पश्चाताप गर, रिपेन्ट गर हाम्रो पापहरूलाई, किनकि तपाईँ हामी सबै पापी हो कि, हामी जहिले पनि पाप गर्छौँ हरेक क्षणमा। अहिले बोल्दै गर्दाखेरि मैले तपाईँलाई एकछिन रिस उठ्न त्यो नि पाप हो नि त होइन, तर उहाँ झुट बोल्नु नि पाप हो सिम्पल भन्दाखेरि त।
हजुर
हामी यदि पापको ज्याला मृत्यु हो भनेपछि त हामी स्वर्ग जानै सक्दैनौँ कि।
हजुर
तर येशू क्रिस्टले त यति साह्रो माया गर्नुभयो प्रभुले कि उहाँलाई विश्वास गरेर होइन उहाँ हाम्रो लागि मर्नुभयो कि।
हजुर,
कसैले मर्छ होला त्यस्तो माया देखाउन सक्छ? तपाईँ लाइक आफ्नो कसैको लागि मर्न सक्नुहुन्छ? सकिँदैन नि त।
सकिँदैन।
मर्न त एकैताली मर्न त सकेन, तर त्यो दुखाइ त्यो कुटाइ खाएर मर्न सक्नुहुन्छ, त्यो कोर्राको चोटहरू खाएर यहाँ काँटी हानेर होइन त्यसरी मर्न सक्नुहुन्छ।
हजुर,
इभन येशू क्रिस्ट पनि रुनु भएको थियो क्या त्यो मर्नुभन्दा अगाडि चाहिँ कि प्रभु मलाई लाइक के अरे सहायता गर्नुहोस् न मलाई, हुन्छ नि त्यस्तो डर थियो कि उहाँलाई। तर पनि तपाईँको इच्छा पुरा होस्, मेरो होइन के।
हजुर,
अनि अहिले हाम्रो जीवनबाट पनि हामीलाई हाम्रो इच्छाभन्दा प्रभुको इच्छा ठुलो छ कि। अनि प्रभुको इच्छा चाहिँ तपाईँहरूलाई आएर यसरी सुसमाचार बताउनु हो।
होइन राम्रो हो।
अनि जस येशूले भन्नुभएको छ अङ्कल, बाटो सत्य अनि जीवन चाहिँ म नै हुँ भनेर।
हजुर
अनि त्यो वाला भनाइ चाहिँ कुनै शिवले आएर, पार्वतीले आएर होइन, बुद्धले आएर त्यसरी कहिले नै भनेको छैन कि बाटो सत्य र जीवन म हुँ। त्यो चाहिँ येशू क्रिस्टले मात्र भन्नुभएको छ। येशू क्रिस्टले मान्छेलाई, मरेको मान्छेलाई जीवित पार्नु भएको छ, आँखा नदेख्नेलाई आँखा देख्ने गराउनु भएको छ होइन, नबोल्नेलाई बोल्ने, नहिँड्नेलाई हिँड्ने गराउनु भएको छ होइन। त्यो लेप्रोसीलाई के भन्छ त्यसलाई, कुष्ठरोगीहरूलाई होइन निको पार्नु भएको छ।
हजुर
त्यस्तो अचम्म कुरा, फेरि त्यो गन्ते कथा होइन, सबै आँखाले देखेको हिस्ट्रीमा होइन त्यो सबै लेखेको छ के।
हजुर।
अनि यस्तो कुराहरू हामीले थाहा पाउँदा हेर्दाखेरि चाहिँ, अनि फेरि हामीले प्रार्थना गर्दाखेरि प्रभुले निको पार्नुहुन्छ क्या, चङ्गाइ गर्नुहुन्छ। अनि त्यो नै एउटा ऊ हो नि त, के भन्छ, येशू साँचो जीवित हुनुहुन्छ के भनेर के। तर एउटा शक्ति हुनुहुन्छ उहाँ, एउटा ऊ के अरे पावर हुनुहुन्छ कि, किनकि उहाँको यो बनाउने नै उहाँ हो नि त, संसार बनाउने नै उहाँ हो भनेपछि त अफकोर्स शक्ति त हो।
एउटा शक्ति।
अनि उहाँको आत्माले हामी भरिएका छौँ। उहाँ हामीलाई डर लाग्थ्यो होला होइन, ए गाउँमा गएर यसरी धर्म प्रचार गर्नु के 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 भन्नु होइन, तर किन डराउने? किनकि प्रभुको आत्मा चाहिँ डरको होइन, तर एकदम बलियो आत्मा हुन्छ उहाँ चाहिँ, प्रेरणाको आत्मा हुन्छ कि उहाँ चाहिँ एकदम नडराउने तर माया बढी भएको आत्मा हुन्छ।
हजुर
अनि त्यो मायाले चाहिँ त्यो डरलाई चाहिँ एकदम हुन्छ नि थिचिदिन्छ क्या, त्यो डर आउँदै आउँदैन, किनकि माया त्यति धेरै छ, किन डराउने हामी होइन।
हजुर हजुर
अनि जस्ट तपाईँलाई त्यही हो, येशू क्रिस्ट चाहिँ साँचो हुनुहुन्छ अङ्कल होइन। अब तपाईँ लामा पनि हुनुहुन्छ, अनि जस्ट तपाईँ यो नसोच्नु कि होइन एकजना भाइ बहिनीहरू आयो अनि उनीहरूले बतायो, तर यो चाहिँ एकदम साँचो हो आन्टी होइन, मम्मी, एकदम साँचो कुरा हो यो।
हजुर।
तपाईँहरू र हामी अनलेस हामी येशू क्रिस्टलाई विश्वास गर्दैनौँ होइन, हामी तपाईँलाई फोर्स गर्दैनौँ, तर यो प्रभुले भन्नुभएको येशू बिना चाहिँ कोही पनि स्वर्ग जान सक्दैन वा पिता कहाँ जान सक्दैन येशू क्रिस्ट बिना चाहिँ, येशू क्रिस्टलाई नचिनिकन के। कोही मान्छे स्वर्ग गएको छ भने चाहिँ बल्ल जब त्यो मान्छे जब येशू क्रिस्टलाई विश्वास गर्छ, हो हामीले देखेको छैनौँ स्वर्ग, तर बाइबलमा हेर्दाखेरि सबै कुराहरू, बाइबल कुराहरू सबै त्यो आँखाले देखेको कुराहरू छ, कुनै त्यो झुटो लेखेर।
लामा यीशुको पनि लाता गाह्रो बोल्दैन, त्यो भन्न मात्रै
हजुर
के बुढीले के
होइन होइन।
एउटा एउटा अन्टी योभन्दा माथितिर घर हुनुहुन्थ्यो।
होइन, जस
हजुर हजुर।
उहाँ यहाँ ए तपाईँहरू आउँदाखेरि दुईवटा बाटो छ नि, एउटा तल्लो बाटो, एउटा यता आउनुभयो, एउटा माथितिर।
ए हजुर
घोडामै बुढोको बुढी
त्यहाँ चाहिँ सधैँ चाहिँ यसरी चाहिँ चर्च जस्तै चाहिँ अब एउटा
चर्च छ, प्रेज गड,
चर्च त यहाँ तलतिर छ, एलाम डाँडामा छ।
आमेन आमेन, खुसी लाग्यो
एउटा चाहिँ यो त बागलुङतिर त तामाङहरू पनि अधिकांश चाहिँ अब क्रिस्चियन धर्म नै मान्छन्, आधी बुद्धिस्ट छन्, आधी चाहिँ क्रिस्चियन नै छन्।
क्रिस्चियन, आमेन।
तर यहाँ एक दुईजना चाहिँ जानुहुन्थ्यो। एउटा मेरो माइलो अङ्कलको छोरो अलि लठ्यौरा लठ्यौरा त बोल्नु सक्नुहुन्थ्यो उहाँ पनि।
बोल्नुहुन्न?
हजुर, उहाँ 9 महिना कि कति कति महिना जानुभयो, तर खासै त्यो ऊ भएन क्या। उहाँले त्यहाँबाट मैले फेरि छोडेँ भने आमा त बित्नुभयो, माइली आमा हुनुहुन्थ्यो। यहाँ मेरो छोरालाई चाहिँ सन्चो पारेन, मैले यो छोडिदिएँ भन्नुहुन्थ्यो। अब त्यो धर्ममा चाहिँ अब आएको अब लाग्यो।
सी मान्छेहरू त्यस्तो छ क्या अहिले, लाइक मान्छेहरू त्यहाँ चर्च जान्छ होइन, आफूलाई त्यो एउटा जस्तै म आँखा देख्दा पनि देख्छु कि भनेर जान्छ कि, तर प्रभु येशू चाहिँ त्यो हो, आँखा निको पार्नु गर्नु सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा हाम्रो आत्मा चाहिँ स्वर्ग जाने कि नर्क जाने।
हजुर हजुर
यो संसारमा त्यो लाइक अहिले मेरो खुट्टा चलेन भने मलाई यसको केही जरुरी छैन क्या, केही चिन्ता छैन, किनकि मेरो चाहिँ आत्मा इम्पोर्टेन्ट हो क्या, स्वर्ग जाने कि नर्क जाने। अहिलेको मान्छेहरू हेऱ्यो भने होइन, लाइक उहाँहरूलाई त्यो उहाँहरू चाहिँ अलरेडी ए मलाई त बोल्ने गराउँछ है भनेर त्यो राम्रो हो, निको हुन्छ विश्वासले होइन, तर अब उहाँहरू विश्वास पनि छैन, होला कि नहोला कि भनेर जानुहुन्छ होइन। अनि त्यस्तो विश्वास छैन भने चाहिँ केही पनि हुँदैन, किनकि येशूले भन्नुभएको छैन विश्वास बिना चाहिँ हामी केही पनि होइन।
हजुर
यदि हाम्रो विश्वास रायोको दाना जत्रो भयो भने पनि त्यहाँनिर त्यो काम हुन्छ क्या, तर यदि त्यहाँ विश्वासै छैन, अब आन्टीहरू जस्ट निको मात्र हुन्छु भनेर जानुभएको, तर उहाँहरूले येशू क्रिस्टलाई चाहिँ चिन्दिनँ तर म निको मात्रै हुन्छु, त्यो त एउटा सेल्फिस भयो नि त होइन र, लाइक त्यो त एउटा सेल्फिस खालको माया भयो नि त, त्यो के अरे विश्वास भयो नि त।
हजुर।
त कहाँ बोल्छ बिचै। अब हाम्रो बोल्ने लुड्रुङ्गे झुन्डेको छ, अब लुड्रुङ्गै छैन, समय छ, अब बोल्छ त लाता बोल्छ र।
यहाँ रुद्र
त्यही त अब उहाँहरू चाहिँ त्यही के जस निको मात्र हुन जानु भएको छ होइन, अनि निको भयो भने बल्ल विश्वास गर्ने रे, भएन भने बाइबलले के भन्छ थाहा छ, अहिलेको यस्तो यो विकेट जेनेरेसनलाई चाहिँ होइन, लाइक त्यो के भन्छ त्यसलाई साइन र चिन्हको चाहिन्छ के, जसलाई पनि हुन्छ नि।
रुद्र हजुर हजुर
अब जस्तै म तपाईँसँग बोल्दैछु, ए हो ल तेरो येशू साँचो छ भने त ल यहीँनिर आगो झारेर देखा नि त भनेर, त्यस्तो खालको त्यो चाहिँ एउटा त्यो कठोर हृदय भएको त्यस्तो मान्छेले चाहिँ त्यसरी भन्छ क्या।
हजुर
अनि त्यस्तो मान्छेलाई चाहिँ दर्शन पनि प्रभुले त्यो चिन्ह पनि दिनुहुन्न, किन थाहा छ? किनकि उनीहरूले त्यो आगै झारे पनि विश्वास गर्दैन क्या, उनीहरूको हृदय अलरेडी त्यो हुन्छ नि इग्नोर गरिराख्यो येशूलाई।
हजुर
अनि अब अहिले वेराज यहाँ गाउँमा पनि कतिलाई निको मात्रै हुनु परेको छ क्या, उनीहरूलाई त्यो येशू ख्रीष्टलाई चिनेर पछ्याउनु छैन, बस निको मात्रै हुनुभएको छ परेछ हुन्छ नि, फाइदा मात्रै चाहिएको छैन, येशू ख्रीष्टको हृदय चाहिँ चाहिएको छैन कि उनीहरूलाई फाइदा मात्रै चाहिएको छ क्या।
हजुर
तर येशू ख्रीष्टको हृदय लिएर बोक्ने भनेको त हामीले जसरी हामी अरू नट हामी खतरा भन्ने, तर
हजुर
त्यो नानी के
जसरी अरूलाई बताउन जान्छौँ नि माया बाँड्नलाई, त्यो चाहिँ येशूको माया हो नि त, साँचो हृदय लिएर बोक्नु, आफू निको मात्रै हुनु, घरमै बस्नु, त्यो त
हजुर
के नलगे
सेल्फिसवाला माया भएन र, त्यो त येशू ख्रीष्टको माया त्यस्तो छँदै छैन नि। माया त आफ्नो अरूको लागि मर्दिन पनि तयार, त्यो पो माया हो त होइन र।
हजुर।
अनि लाइक हाम्रो अब यहाँ के अरे हामीले कुलपूजा गर्छौँ होइन, के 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 गर्छौँ, अनि हाम्रो आमाहरूले मलाई भन्नुहुन्छ फोन गरेर उता युके भएको बेलामा के अरे ए यस्तो भयो यहाँ त परिवारमा फेरि टाउको दुख्यो अरे होइन, के के भयो अरे, ए कुलले सराप्यो अरे, कुलले के के गर्यो अरे होइन।
गरमै छु के नजाने अरे।
तर फेरि कुल भनेको त आफ्नै ऊ होइन र, आफ्नै पुर्खा होइन त होइन।
पुर्खा पितृ हो
अनि आफ्नै पितृ आफ्नै पुर्खाले कसरी आफ्नो लाइक शत्रुले पनि आफ्नो छोरालाई होइन राम्रो खानेकुरा दिन्छ कि, खाने लाउने कुरा दिन्छ, माया गर्छ क्या। तर आफ्नै बुबा मम्मीहरूले कसरी आफ्नो छोराछोरीलाई कसरी त्यो पेट दुख्ने होइन अशान्ति दिने परिवारमा हुन्छ क्या।
त्यो अन्धविश्वासको कुरो हो। तिनीहरू चाहिँ एउटा के भन्छ अरे वायुको कुराहरू कोही अब भूत पिशाचै छैन भन्नु नै खासै विश्वास। अब हुन त
भूत पिशाच छ
भूत छ, शैतान छ संसारमा।
म लामा हो, तपाईँ हजुर तपाईँ चाहिँ अब यो चाहिँ अब क्रिस्चियनको चाहिँ तपाईँ एउटा मास्टरै भनौँ, अब तपाईँ चाहिँ अब तपाईँ पनि
पास्टर त होइन म पास्टर होइन, म त आर्मी हो, जस लाउरे हो म चाहिँ, जस म यत्तिकै बाइबल पढ्छु होइन, प्रभुलाई पछ्याउँछु, त्यति मात्रै, म कुनै केही पनि होइन म।
हजुर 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 होइन केही नपढ्दासम्म त अब तपाईँ चाहिँ अब गाउँमा त्यत्तिकै त हिँड्नु हुँदैन कुनै
होइन।
नै नै
चाहिँ अब
यस्तो हो अङ्कल, क्रिस्चियन र अरू धर्म हामीले चाहिँ खासै धर्म चाहिँ भन्दैन। अब मान्छेहरूले अब हामी एउटा समूह हो नि त, क्रिस्चियन क्रिस्चियन भयो, यसलाई विश्वास गर्ने भनेपछि एउटा समूह, अनि तपाईँहरू बुद्धलाई विश्वास गर्ने बुद्धिस्ट भने जस्तै अब मान्छेहरूले नै त्यो
हजुर हजुर
धर्म भनिदियो क्या,
धर्ममा लिइहाल्छ। तर हामी एज अ क्रिस्चियन चाहिँ हामी आफूले आफूलाई चाहिँ धर्म भन्दैन, एउटा सम्बन्धको रूपमा लिन्छ। अनि त्यही भएर फेरि त्यो मेन फरक किन क्रिस्चियनहरू नै आफ्नो येशूको बारेमा बताउने, तिमीहरूको येशू राम्रो छ भने त सबैले पछि आफै विश्वास गर्छ नि त, किन बताउनु पर्यो भनेर यसरी मान्छेले कराउनुहुन्छ।
प्रभुसँग साँचो गर्सँग।
तर येशू मर्नुको कारणै हामी सबैको लागि मरेको हो नि त, सबै मान्छेको लागि मरेको हो।
हजुर
अनि उहाँले प्रेम गर्नुभयो भने त सबैजनालाई। अनि त्यही भएर क्रिस्चियन हामी पनि नेपालीहरू अहिले भयो भएको सबै देशको मान्छेले येशूलाई चिनेछ कि, किन भन्दा
हजुर
ए नानी आऊ
येशूले नै त्यो आदेश दिनुभएको थियो नि त। उहाँ मर्नु भएको एकजना मान्छेको लागि त्यो इजरायलीहरूको लागि मात्र त मरेको होइन नि त, उहाँ त सबै सारा संसारको मान्छे नै प्रभुले आफ्नै स्वरूपमा बनाउनु भएको,
आऊ यहाँ तल।
हजुर
मान्छेले उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। जति पनि सृष्टि गरिएका थोकहरू छ त्यो थोकहरूमाथि राज्य गर्नको लागि हामीलाई बनाउनु भएको।
हजुर।
अनि उहाँसँगै रहेर, उहाँ प्रभुसँगै रहेर होइन, उहाँकै अधीनमा रहेर हामीलाई संसारको मानिस, संसारमा भएको कुराहरूलाई राज्य गर्नको लागि हामीलाई बनाउनु भएको। अब हामीले प्रभुले भनेको आज्ञा पालन नगरेको कारणले हाम्रो पुर्खाहरूले, अनि त्यसपछि पाप आयो, अनि पापको ज्याला चाहिँ मृत्यु हो। पापसँगै त्यो स्पिरिचुअल डेथ हुन्छ नि, आत्मिक मृत्यु पनि आयो। अनि त्यो आत्मिक मृत्यु भनेकै अब हामी प्रभुदेखि, परमेश्वरदेखि होइन, हाम्रो सृष्टिकर्तादेखि अलग भएर बस्नु नै एउटा आत्मिक मृत्यु हो। अनि त्यही आत्मिक
हात हाल्दैन।
मृत्युबाटै बचाउनको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको हो। अनि अब हामी चाहिँ मेन, अनि सबैले धर्म धर्म भन्नुहुन्छ, तर यो फेरि क्रिस्चियनहरू चाहिँ अब हामी त बच्चाहरू हो नि त, तर पनि हामी चाहिँ किन यति साह्रो होइन येशूको बारेमा बताउँछौँ भन्दाखेरि हामीले चाहिँ येशूलाई चाहिँ आफ्नो हुन्छ नि एउटा गुरु, धर्मगुरु भन्दाखेरि पनि उहाँ चाहिँ मलाई बनाउने होइन, मलाई बनाउने परमेश्वर उहाँ हुनुहुन्छ, मेरो पापको लागि मर्ने उहाँ हुनुहुन्छ भनेर एउटा त्यो हामीले उहाँलाई नदेखे तापनि उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ भन्ने जुन एउटा के
हजुर
चिसो खाने नानी,
भन्छ प्रेम भन्ने हुन्छ नि,
चिसो दिनु,
चिसो खाने।
आत्मिकी सम्बन्ध हो। त्यो सम्बन्धको कारणले गर्दाखेरि है, अनि खाऊ न खाऊ।
खानुहुन्छ दिनु, दिदी गिलासमा हाल्दैन।
अनि त्यही हो, हामी चाहिँ बाइबल फेरि पढ्छौँ होइन, अरूहरूले पढ्नुहुन्न तर हामी पढ्छौँ, किनभने हामीले उहाँलाई येशूलाई प्रेम गर्छौँ नि, उहाँ अझ कस्तो हुनुहुन्छ होइन, उहाँको हृदय, येशूको हृदय कस्तो छ भनेर थाहा पाउने भनेकै बाइबल पढेर हो नि त।
हजुर
किनभने त संसारमा त अहिले त उहाँ त स्वर्ग जानुभएको, तर येशू स्वर्ग गए पनि उहाँले चाहिँ हामीमाथि पवित्र आत्मा चाहिँ हामीभित्र उहाँ बास गर्नुहुन्छ, उहाँको आत्मा चाहिँ हामीलाई हामीभित्र हालिदिनु भएको छ।
हजुर
अनि हामीलाई चाहिँ येशूले हामीलाई प्रेम गर्नुहुन्छ, हामी पनि येशूलाई प्रेम गर्छौँ। त्यही भएर अझ उहाँसँग कुराकानी गर्छौँ नि त हामी त बाइबल पढेर होइन, प्रभुको वचन उहाँले जे जे भन्नुभएको छ त्यो कुरा त्यहाँ बाइबलमा लेखेको छ।
हजुर
अनि हामी पढ्छौँ, पढ्दै गर्दा येशूलाई चिन्नु चाहिँ ठुलो कुरा होइन। हामीले मान्छेलाई चिनेको हुन्छ, तर त्यो मान्छेको हृदयको होइन के छ त्यसको इच्छा, त्यो बुझ्नु नै हामीले मन पराएको मान्छे अब कोही लभ पऱ्यो भने पनि कति कुराकानी गर्छौँ नि त मनपर्ने मान्छेसँग त।
हजुर
अनि जति धेरै सम्बन्ध बढायो, जति धेरै कुराकानी गर्यो, कम्युनिकेसन गर्यो, त्यति धेरै हामीले त्यो मान्छेको बारेमा सबै कुरा अनि सिक्छौँ के।
हजुर। बसौँ बाबु बसौँ।
अनि त्यस्तै गरी येशूको पनि अब हामी मजाले बाइबलहरू पढ्छौँ, हामी प्रार्थना गर्छौँ होइन। अनि प्रार्थना गरेर प्रभु हामीसँग बोल्नुहुन्छ होइन, प्रभु उहाँको आत्मा हामीसँग हुनुहुन्छ नि त।
हजुर हजुर।
हामीले प्रभुको बोली धेरै आवाज हामीले धेरै सुन्छौँ नि त, तर हामीलाई थाहा हुन्छ होइन प्रभुको आवाज चाहिँ कुन हो। किनभने भेडाहरूले आफ्नो गोठालोको आवाज सुन्छ नि त, भेडाहरूलाई थाहा हुन्छ आफ्नो गोठालोको आवाज।
यहाँ बसौँ न बाबु, बाबु यहाँ बस।
अनि हामी त्यसरी बाइबल हामी आफैले एक एकवटा बाइबल पढ्छौँ।
हजुर यहाँ बस।
अनि त्यही भएर हामीलाई थाहा छ प्रभुको इच्छा के छ होइन। प्रभुको इच्छा यही हो कि सबैजनाले चाहिँ उहाँमाथि विश्वास गरोस्, सबैजना अनन्त जीवन पाओस्, कोही पनि नष्ट, उहाँले भन्नुहुन्छ कोही पनि नष्ट नहोस्, तर हरेकले चाहिँ अनन्त जीवन पाओस्।
हजुर
किनभने उहाँ यो संसारमा आएकै सबै मान्छेको पाप क्षमा गरेर सबै मान्छे अब नर्क जाने जुन मान्छेहरू त नर्कतिर गइरहेको थियो होइन, त्यो नर्क त येशूले परमेश्वरले त हाम्रो लागि त बनाएको होइन, त्यो त शैतानको लागि बनाएको होइन, त्यो दुष्टको लागि बनाएको, जसले चाहिँ मानिसहरूलाई चाहिँ प्रभुदेखि टाढा लैगएको थियो होइन, त्यसको लागि बनाएको।
हजुर
तर शैतान फेरि यति बाटो छ नि अङ्कल, उसले चाहिँ तैँले होइन पहिला फर्स्टमा चाहिँ संसार बनाउँदाखेरि चाहिँ परमेश्वरले होइन संसार मान्छे बनाउनुभन्दा अगाडि चाहिँ त्यहाँ स्वर्गदूत थियो होइन, त्यो स्वर्गदूत चाहिँ पछि ऊ चाहिँ परमेश्वरको बराबरी हुन खोज्यो क्या होइन, म पनि परमेश्वरभन्दा कम छैन, ममा पनि त्यत्रो शक्ति छ होइन, म पनि परमेश्वरसँग भन्दा कम छैन भनेर हुन्छ नि प्रभुकै आफूले बनाएकै मालिकसँग ऊ चाहिँ बराबरी हुन खोजेपछि चाहिँ त्यसपछि परमेश्वरले चाहिँ स्वर्गबाट त्यसलाई पृथ्वीमा झार्नु भयो होइन। त्यही झारेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ पछि स्वर्गदूतबाट चाहिँ के भयो, शैतान हुन आयो।
हजुर
अनि उसले चाहिँ अनि त्यसपछि चाहिँ बल्ल परमेश्वरले अब आफ्नै स्वरूपमा म मेरो मान्छे बनाउँछु होइन भनेर उहाँले चाहिँ हामीलाई बनाउनु भयो।
हजुर
तर स्वर्गदूतले अब तेरो तैँले हुन्छ यति माया गरेर खुब पृथ्वी पनि बनाएछस्, अधिकार पनि गर्न दिएको छस्। फर्स्टमा त परमेश्वरले अधिकार त हामीलाई दिनुभएको थियो पृथ्वीको होइन, तर मान्छेले चाहिँ पाप गर्यो।
हजुर
पाप गरेको कारणले गर्दा हामीसँग त्यो पृथ्वीको चाबीहरू थियो कि अधिकार गर्नुको लागि होइन, मालिकको ढोका खोल्न पाए जस्तै। अनि चाबी प्रभुले हामीलाई दिनुभएको थियो, तर जुन अधिकार जुन साँचो हामीसँग थियो नि त्यो चाहिँ हामीले पाप गरेको कारणले शैतानलाई सुम्प्यो कि। अनि यो संसार नै अहिले सबै शैतानकै त्यो जालमा छ, शैतानकै उसमा त्यो हातमा छ।
हातमा।
तर फेरि प्रभु यति बाठो होइन, प्रभु त अब शैतान हुन्छ नि, त्यो शैतानलाई बनाउने पनि त प्रभु हो नि त। त्यो त पहिला स्वर्गदूत थियो, पछि पो प्रभुको विरुद्ध उठेको कारणले गर्दा तल झारेपछि त्यो एउटा इभिल फोर्स भयो क्या, हुन्छ नि, दुष्ट आत्मा बन्न पुग्यो। अनि त्यसपछि चाहिँ हामी पृथ्वी हुन्छ नि, यो पृथ्वीमा यस्तो कुरा हुनुभन्दा अगाडि नै अनि परमेश्वरले चाहिँ हाम्रो लागि प्लान बनाइसक्नु भएको थियो, उहाँको योजना थियो है। अनि यो पृथ्वी चाहिँ शैतानको हातमा पुगे पनि होइन, चाबी चाहिँ शैतानको हातमा पुगे नि प्रभुले चाहिँ होइन अनन्तमा नै होइन उहाँले चाहिँ एउटा प्लान बनाउनु भएको थियो कि हामी पापी छँदै त्यति बेला हामी पनि जन्मेको थिएन, तपाईँ पनि जन्मिनु भएको थिएन होइन, उहाँ पापी छँदै अब मान्छेले त फेरि शैतानको हातबाट त्यो चाबी त ल्याउन सक्दैन। अनि उहाँले चाहिँ अब त्यो शैतानको हातबाट फेरि त्यो अधिकार खोसेर ल्याउनको लागि त केवल प्रभु येशू नै आउनु पर्थ्यो कि परमेश्वर पिता नै आउनु पर्थ्यो नि। त्यस कारण उहाँले चाहिँ आफ्नो पुत्र, एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनु भयो। उहाँ चाहिँ यस संसारमा आउनुभयो अनि एकदमै पापरहित जीवन बिताउनु भयो। आउँदाखेरि पनि उहाँ चाहिँ यसो केटाकेटी हुन्छ नि, बुढाबुढीबाट जन्मेको होइन, उहाँ चाहिँ एउटा के भन्छ एउटा ईश्वरी होइन, एउटा 14-15 वर्षको होइन स्त्री, ऊ पनि फेरि अविवाहित स्त्रीबाट उहाँले चाहिँ के गर्नुभयो भन्दा परमेश्वरमा कुनै कुरा असम्भव छैन।
हजुर
उहाँ चाहिँ पवित्र आत्माद्वारा चाहिँ उहाँ जन्मिनु भयो, पवित्र आत्माद्वारा जन्मिनु भयो। अनि त्यसपछि पछि अनि दुईजनाको बिहे भयो। अनि त्यसपछि चाहिँ प्रभु चाहिँ एकदम मान्छेहरूको अनुग्रहमा पनि परमेश्वरको नजरमा पनि एकदमै राम्रोसँग ज्ञान बुद्धिमा हुर्किँदै जानुभयो। अनि उहाँ जसै ठुलो हुनुभयो, उहाँलाई बच्चादेखि नै थाहा थियो कि म हुन्छ नि यो संसारमा किन आएको। उहाँको बाबा मम्मीलाई पनि थाहा थियो, परमेश्वरले स्वयं स्वर्गदूत पठाएर होइन तिमीले यस्तो छोरा जन्माउँछौ, तिमी अविवाहित भयो भने यसरी छोरा जन्माउँछौ, पवित्र आत्माद्वारा तिमी गर्भधारण हुनेछौ भनेर यसरी भनिसकेपछि अनि त्यो येशूको आमाले पनि म तपाईँको दासी हुँ, तपाईँको इच्छा बमोजिम मेरो जीवनमा पुरा होस् भनेर यसरी भनिसकेपछि अनि त्यसरी होइन प्रभु चाहिँ जन्मिनु भयो, उहाँ हुर्किनु भयो। उहाँलाई थाहा थियो मैले मानिस जातिहरूको पापको लागि चाहिँ म मर्नुपर्छ भन्ने उहाँलाई थाहा थियो।
त्यति बेलाको समयमा पनि सबैजना अङ्कलले भने जस्तै राजनीति येशूलाई होइन हामीले राम्रोसँग भन्यो भने त येशूलाई त्यो क्रुसमा लैजाने पनि धर्मगुरु नै हो नि त, येशूलाई क्रुसमा टाँग्ने पनि त धर्म हो नि त। त्यही भएर त्यहाँबाट पनि येशूले होइन बाइबलले कहिले पनि त्यो धर्मको बारेमा हुन्छ नि त्यो सबैले अब हामीले येशूलाई पुजेको भएर केही न केही माथि विश्वास गऱ्यो भने धर्मै भनेर भन्छ नि त। तर येशूले नै त्यहाँ कति धेरै धर्मगुरुहरू थियो, येशू आफै यहुदी धर्मको हुनुहुन्थ्यो किनभने उहाँ त इजरायलमा जन्मिनु भएको थियो नि त। अनि उहाँले चाहिँ भन्नुभयो होइन म सबै मान्छेहरू त डराए, येशूले अब कस्तो कस्तो मान्छेलाई निको पार्नु भएको थियो। अनि त्यो भनेपछि त धर्मगुरुहरूले मात्र त्यस्तो गर्थ्यो पहिला, पाप क्षमा पनि गर्नुभयो। अनि त्यो त पाप क्षमा त परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, यो मान्छेले किन होइन, कुन अधिकारले यसले पाप क्षमा गर्छ, कुन अधिकारले यसले मान्छेहरूलाई रोगी बिरामीलाई निको पार्छ भनेर अब त्यहाँको धर्मगुरुहरू इजरायलीहरू होइन उनीहरू चाहिँ डराए। अब उनीहरूले भन्न लाग्यो होइन यसले यो चाहिँ गुरु भयो भने त अब हाम्रो पुरै हामी त अब पैसा कमाउने भाँडो नै उनीहरूको त्यही धर्म पूजापाठ गरेर थियो उनीहरू। अब यसले यस्तो गर्यो भने त अब हाम्रो इज्जत पनि हुँदैन, कसैले हाम्रो इज्जत पनि गर्दैन, हाम्रो अब कमाइ पनि हुँदैन भनेर अब त्यति बेला रिलिजियस होइन एकदम धार्मिक पक्षदेखि लिएर राजनीतिक कुराहरू पनि त्यति बेला त रोमी साम्राज्यको एउटा त्यहाँ त रोमी साम्राज्यले अगरेको थियो नि त त्यो ठाउँ। अनि त्यहाँ त एउटा हुन्छ नि त्यसलाई के भन्छ अब हामी संसारको जुन राजनीतिक शक्ति र अनि यो धार्मिक शक्ति दुइटै लागेर त्यति मात्र नभएर सामाजिक होइन त्यहाँको पहिला जुन मान्छेलाई यसुले निको पार्नु त्यो मान्छेहरू पनि प्रभु येशूको विरुद्ध खडा भए के। अब चाहिँ उनीहरू पनि होइन सामाजिक शक्ति पनि भेला भएर होइन सबै शक्ति मिलेर येशूलाई चाहिँ त्यो क्रुसमा चाहिँ उनीहरूले टङ्गाए के। अनि त्यो बेला चाहिँ उनीहरू सबै मान्छेलाई हुन्छ नि त्यो पनि सबै शैतानको काम हो नि त, त्यसरी उनीहरू येशूको विरुद्ध गराउनु। किनभने जुन मान्छेले येशूलाई पहिला प्रभु हो भनेर पुरा हुन्छ नि येशूको जय जयकार गर्थे, त्यही मान्छे पछि गएर यसलाई होइन क्रुसमा टाक टाक भनेर चिच्चाएर थुकेर किसिम गर्नु लाग्यो क्या। अनि येशूले त्यति बेला पनि तिनीहरूलाई केही गर्नु भएन, उहाँले चाहिँ तिनीहरूलाई प्रेम गरिरहनु भएको थियो, किनभने येशूलाई थाहा छ नि त्यो यो संसार होइन सबै शैतानको हातमा छ, त्यही शैतानको हातबाट पन्जाबाट छुटाउनको लागि येशू त मर्नै पर्थ्यो होइन। अझ पनि उहाँ मर्नु भएन भने त त्यो मान्छेहरू अझै पनि शैतानको कब्जामा हुन्थ्यो। त्यही भएर येशू चाहिँ त्यो क्रुसमा चढ्नु भयो होइन, त्यो सबै राजनीतिक शक्ति धार्मिक शक्ति सबै मिलेर क्रुसमा येशूलाई टाँग्यो। अनि त्यहाँदेखि चाहिँ यो कुरा चाहिँ स्पष्ट हुन्छ कि येशू चाहिँ कुनै पनि धर्म उ गर्न आउनु भएन, किनभने त्यहाँको मान्छेहरूलाई नै थाहा थियो कि येशू चाहिँ धर्मभन्दा नि ठुलो हुनुहुन्छ भन्ने कुरा थाहा भएरै उनीहरूले हुन्छ नि अब केही न केही त्यो चाहिँ येशू चाहिँ खतरा हुनुहुन्छ होइन, हाम्रो लागि चाहिँ येशू खतरा हो होइन, डेन्जर कुरा, त्यसलाई बाटोबाट हटाइहाल्नुपर्छ भनेर उनीहरू चाहिँ म बाटो छु भनेर येशूलाई मारेको होला। तर उनीहरूलाई के थाहा होइन येशू चाहिँ मर्नै पर्थ्यो, पाप हुन्छ नि उनीहरू चाहिँ एउटा भाँडो हुन्छ माध्यम मात्र बने, येशू चाहिँ मर्नै पर्थ्यो। तर येशूले पहिले नै भविष्यवाणी गर्नुभएको थियो, येशू आउनुभन्दा येशू पृथ्वीमा जन्मिनुभन्दा 700 वर्ष अगाडिदेखि नै कति धेरै भविष्यवाणी गर्ने मान्छेहरू हुन्थ्यो नि त, परमेश्वरको भविष्यवाणी गर्ने मान्छेहरू। अनि परमेश्वर त्यो मान्छेहरूबाट बोल्नु भएको थियो कि कन्याबाट यसरी यो मान्छे जन्मिन्छ, उसलाई चाहिँ शान्तिका राजकुमार होइन, अनन्तका पिता, सर्वशक्तिमान परमेश्वर। अनि यसरी यसरी चाहिँ येशूको नामलाई चाहिँ अगाडि नै यसरी यसरी जन्मिन्छ, यो गाउँमा जन्मिन्छ भनेर पहिलेदेखि नै थाहा थियो। मसिह आउनेछ होइन, त्यो चाहिँ सदा सर्वदा राज्य गर्नेछ, उसको राज्य चाहिँ कति धेरै राज्यहरू आउँछन् होइन, कति धेरै शासनहरू आउँछन् यो संसारमा, कति धेरै ब्रिटिस शासन आयो होइन, रोमी शासन आयो, धेरै आयो, तर कहिले पनि टिक्दैन नि त। तर येशूको शासन, येशूको राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ भनेर बाइबलमा त्यसरी पहिले येशू आउनुभन्दा 700 वर्ष अगाडि नै भनेको कारणले इजरायलीहरूलाई थाहा थियो। तर उनीहरूले चाहिँ कस्तो आशा गरेको थियो भन्दा त्यहाँ चाहिँ आत्मिकी कुरा गरिएको थियो कि, किनभने यो संसारको कुरा होइन, यो शरीरको कुरा त टलेर जाने हो नि त, तर आत्मा चाहिँ अनन्त छ। अनि प्रभुले चाहिँ आत्माको कुरा गर्नुभएको थियो, तर त्यो मान्छेहरूले ठाने कि रोमी साम्राज्य हामीलाई कब्जा गरिरहेछ, अब आउने हाम्रो मसिह चाहिँ येशू चाहिँ रोमी साम्राज्यलाई हुन्छ नि, हाम्रो रोमी साम्राज्यलाई चाहिँ हाम्रो कब्जामा चाहिँ यसले राख्छ, हामीलाई रोमी साम्राज्यले कब्जा गरेको छ, येशूले चाहिँ त्यो रोमी साम्राज्यको राजासँग युद्ध गर्छ अनि जितेर त्यो सिंहासनमा चाहिँ येशू बस्नुहुन्छ, हाम्रो मसिह बस्छ, अनि त्यसपछि चाहिँ उहाँको राज्यमा चाहिँ सबै कुरा शान्ति शान्ति हुन्छ भनेर यसरी चाहिँ उनीहरूले सोचेको थियो कि उनीहरूले पढेको थियो, थाहा थियो, तर येशूले त्यो नगरेर अर्कै गर्नु ठ्याक्कै उल्टो गर्नुभयो नि त येशू त। अनि त्यसपछि उनीहरूलाई चाहिँ रिस उठ्यो, अगाडि त एकदम राजा हो यताउता भन्ने थियो, तर येशू हामी कहिले लड्ने कहिले लड्ने भनेर सोद्धाखेरि कहाँ येशू त म यो संसारको, मेरो राज्य चाहिँ यो संसारको जस्तो होइन भनेर हुन्छ नि भनेपछि त उनीहरू त होइन त्यसो भए त कस्तो राज्य गराउन आएको त, बाइबलमा यस्तो भन्छ त भनेर उनीहरू भन्दा येशूले चाहिँ मेरो राज्य चाहिँ कहिले पनि अन्त्य नहुने राज्य हो, तिमीहरूले अहिले देख्दैनौ तर त्यो राज्य चाहिँ चाँडै आउँदैछ, म बनाउँदैछु भनेर यसरी भन्नुभयो क्या। अनि त्यही भएर मानिसहरू चाहिँ
छ चाहिँ मुला खानुभयो, छ कि मुला?
सबैजना डिसएपोइन्ट भयो होइन, सबैजना निराश भयो, उनीहरूले सोचेको जस्तो भएन।
मुला मिठो ढिमबाटो गर्नु चाहिँ उल्टो टमाटर छ।
त्यही भएर नै येशूलाई क्रुसमा टाँग्यो। अनि जहिले परमेश्वरले भन्नुहुन्छ होइन, तिम्रा विचारहरू होइन मेरो विचार होइन, मानिसहरूका सोचहरू र परमेश्वरको सोचहरू आकाश जमिन एकदमै हुन्छ नि फरक छन् रे होइन। हाम्रो सबै विचारहरू हामीलाई चाहिँ कस्तो राम्रो लाग्छ, तर परमेश्वरलाई थाहा छ होइन कुन विचार चाहिँ ठिक छ भनेर। अनि उहाँको सोचहरू चाहिँ एकदमै पहाडहरूभन्दा पनि उच्च हुन्छ। अनि त्यही भएर हामी सबैको पापको लागि चाहिँ येशू चाहिँ त्यसरी मर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ त्यो क्रुसमा टाँगिनु भयो। क्रुसमा टाँग्दा पनि कति मानिसहरूले उहाँलाई है बेइज्जती गरे, थुथु गरे। अनि क्रुसमा पनि 3जना मान्छे टाँग्यो होइन, येशूको छेउछाउमा 2जना डाकुहरू पनि थियो। अनि त्यति बेला एउटा अर्को के घटना घट्यो भन्दाखेरि चाहिँ एउटा डाकुले चाहिँ येशूलाई बिल्ला गर्यो कि होइन, तिमी यदि परमेश्वरको पुत्र हौ, तिमीले त मरेको मान्छेलाई पनि जीवित पारेको थियो, येशूको त जताकतै नाम छरिसकेको थियो उहाँले काम गरेको भएर होइन, मरेको मान्छेलाई पनि तिमीले जीवित पार्यौ, अन्धोलाई पनि निको पार्यौ, लाटोलाई बोल्ने गरायौ, रुढोलाई उ गर्ने हिँड्ने गरायौ, अनि तिमी आफै त्यस्तो भगवान् हौ, परमेश्वरकै पुत्र हौ भनेर भन्छौ, म र परमेश्वर एउटै हो भनेर भन्छौ, तर खै तिमी त्यस्तो खतरा मान्छे हो भने त अहिले क्रुसमा टाँगिरहेछ, मलाई पनि तिमी आफूले आफूलाई पनि बचाऊ, मलाई पनि बचाऊ न भनेर यसरी एउटा डाकुले त्यसरी भन्यो है छेउमा त्यो मृत्युदण्ड दिएको डाकुले। तर त्यो डाकुको इन्टेन्सन होइन, हाम्रो सबभन्दा येशू प्रभुले हेर्ने भनेको चाहिँ हाम्रो भित्री हृदयको हाम्रो कस्तो छ त इन्टेन्सन, के भन्छ नेपालीमा इन्टेन्सनलाई, उद्देश्य क्या, हामीले कुन उद्देश्यले बोल्यौँ कि हामीले जति राम्रो बोले पनि उद्देश्य चाहिँ राम्रो हुनुपर्छ, हाम्रो हृदयको उद्देश्य चाहिँ राम्रो, त्यो उद्देश्य त्यो मान्छेको उद्देश्य चाहिँ होइन येशूको गिल्ला गर्ने होइन त्यस्तो उद्देश्यले बोलेको थियो नि त। तर त्यही छेउमा बसेको अर्को डाकुले चाहिँ येशू हुन्छ नि त्यही क्रुसमा टाँगिराख्नु भएको थियो उसकै छेउमा, तर उसले के भन्यो, उसले चाहिँ गुरुजी होइन प्रभु होइन मलाई चाहिँ तपाईँले सम्झिनु होला होइन, तपाईँ स्वर्गमा जाँदाखेरि चाहिँ मलाई सम्झिनु होला भनेर भन्यो कि। अनि त्यो मान्छेको इन्टेन्सन चाहिँ के थियो भन्दा उसले चाहिँ बुझेको थियो कि येशू चाहिँ साँच्चै नै प्रभु हुनुहुन्छ भन्ने कुरा उसले चाहिँ बुझेको थियो। अब उसको त एकदमै अन्तिम दिन थियो नि त, अनि धेरै उसलाई त सोच्ने कुनै पनि मौका थिएन, तर उसले चाहिँ विश्वास गर्यो के, शङ्का थोरै शङ्का भए पनि उसले होइन मर्ने बेलामा येशू साँच्चीकैको प्रभु रहेछ भने त म पनि स्वर्ग जान सक्छु नि त भन्ने हिसाबले उसले चाहिँ प्रभु मलाई पनि तपाईँले सम्झिनु होला होइन स्वर्ग जाँदाखेरि भन्दाखेरि येशूले चाहिँ उसको जवाफ चाहिँ फर्काउनु भयो, अर्कोको जवाफ फर्काउनु भएन। तर त्यो मान्छेको इन्टेन्सन थाहा पाएर उहाँले चाहिँ भन्नुभयो आज नै तिमी मसँग स्वर्गमा हुनेछौ भनेर येशूले चाहिँ त्यो डाकुलाई भन्नुभयो। अनि त्यो डाकुले कुनै पनि फेरि धर्मकर्म केही नै गर्नुपर्ने, उही समय येशूलाई विश्वास गर्यो, उही बेला ऊ मरेको हो नि त, मर्दा बित्तिकै स्वर्ग गयो के। अनि यदि अब ऊ बाँचेको भए त उसले धर्मकर्म गर्नुपर्ने, धर्मकर्म भन्नुको मतलब उसले राम्रो काम चाहिँ गर्नु पर्थ्यो, तर त्यो राम्रो काम गरेर त्यो मुक्ति पाउनको लागि स्वर्ग जानको लागि राम्रो काम गर्नु पर्थ्यो, अब धन्यवादी भएर चाहिँ गर्नु पर्थ्यो। अनि येशूले चाहिँ त्यो क्रुसमा उहाँ टाँगिनु भयो, उहाँ त त्यहाँबाट निस्किन पनि सक्नुहुन्थ्यो, उहाँले त्यत्रो दुःख पीडा खप्नु पर्ने थिएन, तर पनि उहाँ चाहिँ त्यो क्रुसमा चाहिँ हामीलाई उहाँले प्रेम गरेको कारणले चाहिँ त्यो क्रुसमा चाहिँ उहाँ टाँगिराख्नु भयो। कति धेरै दुःख उहाँले खेप्नु भयो होइन, रगतहरू पनि यति सबै रगत बगेर अनि पछि त रगत र थोरै पानी र रगत आएको थियो कि उहाँको शरीरबाट यसरी भाला हान्दाखेरि होइन। भनेपछि उहाँले त्यो आफ्नो सबै रगत हुन्छ नि हाम्रो मानिसको पापहरूलाई क्षमा गर्नको लागि उहाँले 1% रगत पनि शरीरमा चाहिँ राख्नु भएन, उहाँले थोपा थोपा सबैको लागि चाहिँ उहाँले बगाउनु भयो। अनि उहाँ चाहिँ त्यो क्रुसमा हामी सबै त्यहाँको मान्छेहरू सबैको लागि मर्नुभयो। त्यही मान्छे उहाँको शत्रु थियो होइन, हामी पनि त शत्रु थियौँ उहाँको, हामीले उहाँलाई चिनेको थिएन, तर पनि हामी शत्रु हुँदाहुँदै पनि उहाँ चाहिँ हाम्रो पापको लागि चाहिँ मर्नुभयो होइन। त्यो चाहिँ एकदम प्रेम सबभन्दा ठुलो कुरा प्रेम हो क्या। त्यो प्रेमले गर्दाखेरि नै उहाँ त्यो क्रुसमा रहनुको कारणै प्रेम होइन, उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि नै उहाँ चाहिँ त्यो क्रुसमा रहनुभयो। किनभने उहाँसँग शक्ति थियो, उहाँले त्यो पीडालाई खप्न नसकेर उहाँ फेरि हुन्छ नि झर्न सक्नुहुन्थ्यो होइन, केही गर्न सक्नुहुन्थ्यो नि त उहाँले त। तर त्यो प्रेमको कारणले गर्दा उहाँ क्रुसमा रहनुभयो। अनि उहाँले चाहिँ उहाँलाई यति दुःख भए पनि उहाँले चाहिँ दुःखको अगाडि होइन, दुःख अहिलेको दुःख चाहिँ उहाँको लागि होइन, उहाँले त्यो पछि हुने होइन भविष्यलाई देख्नु हुँदै थियो कि उहाँले अहिलेको दुःख त केही होइन, किनभने जुन सुख पछि होइन आउँ हुनेछ देख्नेछु होइन, येशूले जुन सुख देख्नुहुन्छ नि पछि त्यो चाहिँ केही होइन भनेर उहाँले चाहिँ त्यो समय त्यो दुःखलाई चाहिँ उहाँले खप्नुभयो है। अनि उहाँले दुःखलाई खपेर उहाँ चाहिँ साँच्ची नै होइन उहाँलाई चाहिँ परमेश्वर पिताले मर्नकै लागि पठाउनु भएको थियो, मर्नुभयो। त्यसपछि 3 दिनपछि उहाँ के गर्नुभयो, जीवित हुनुभयो। उहाँले चाहिँ जीवित भएर उहाँ चाहिँ नर्क जानुभयो भनेर भन्छ कि बाइबलले होइन। त्यो 3 दिनसम्म उहाँ चाहिँ गाडिनु भयो नि त, अनि गाडिँदाखेरि उहाँ नर्क जानुभयो। शैतान त नर्कमा छ, शैतानको त्यो मेन राजाबाट अनि त्यो चाबी चाहिँ खोसेर ल्याउनु भयो क्या। अब चाहिँ होइन उहाँले चाहिँ त्यो चाबी होइन पृथ्वीको जुन चाबी थियो नि त्यो चाहिँ उहाँले खोसेर ल्याउनु भयो होइन। उहाँ चाहिँ त्यो 3 दिनसम्म त्यहाँ तल हुँदाखेरि चाहिँ त्यहाँ ठुलो युद्ध भयो, हामीले देख्दैनौँ तर एउटा आत्मिक ठुलो युद्ध भयो। अनि उहाँले चाहिँ त्यो शैतानलाई पनि शैतानबाट पनि त्यो चाबी खोसेर अनि त्यो मृत्यु भनेको पनि त शैतान होइन, त्यो मृत्युबाट नि उहाँ विजय भएर 3 दिनमा उहाँ बौरी उठ्नु भएन। त्यो बौरी उठ्नुको मतलब के हो, उहाँले चाहिँ शैतानमाथि, संसारमाथि होइन, यो मृत्युमाथि चाहिँ उहाँ विजय भएर चाहिँ उहाँ चाहिँ उठ्नुभयो होइन। अनि त्यसपछि उहाँ उठेर पनि मान्छेहरूले होइन दन्ते कथा हो यताउता हो भनेर पनि कसैले भन्न सक्दैन, किनभने बाइबलले भन्छ, इतिहासले भन्छ, अकाट्य प्रमाणद्वारा येशू चाहिँ साँच्चीकै जीवित भएर पनि 40 दिनसम्म होइन, उहाँ 3 दिनमा बौरी उठेर पनि 40 दिनसम्म उहाँ चाहिँ इजरायल होइन, यहुदिया इजरायलको एउटा नासरत भन्ने गालिल भन्ने एउटा सहरमा उहाँ बस्नुहुन्थ्यो। अनि त्यही सहरमा उहाँ चाहिँ जीवित भएपछि पनि 40 दिनसम्म होइन कति धेरै मानिसहरूसँग उहाँ चाहिँ सङ्गति गर्दै बस्नुभयो। अनि उहाँ स्वर्ग जानुभयो। उहाँले त्यति बेलासम्म के के गर्नुपर्छ भनेर उहाँको चेलाहरू 12 जना चेलाहरूलाई सिकाउनु भयो है। अनि त्यसपछि उहाँ स्वर्ग जानुभन्दा अगाडि उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीको चाबीहरू चाहिँ म तिमीहरूलाई दिन्छु भनेर यसरी उहाँले चाहिँ भन्नुभयो है। अब स्वर्ग र पृथ्वीको चाबी त पहिला नै मान्छेले दिएको थियो, मान्छेले पाप गरेको भएर दुष्टमा पुगेको थियो नि त, शैतानकोमा पुगेको थियो। तर त्यो शैतानबाट खोसेर चाहिँ उहाँले अब चाहिँ जसले येशूमाथि विश्वास गर्छ त्यो हरेकमाथि चाहिँ हरेकसँग चाहिँ त्यो उसको चाबी छ कि स्वर्गको पनि चाबी छ, पृथ्वीको चाबी छ। अनि त्यही भएर यो हामीले प्रार्थना गर्दाखेरि रोगी बिरामी निको हुने यताउता हुन्छ नि, त्यो चाहिँ किन भन्दाखेरि चाहिँ प्रभुले हामीलाई त्यो शक्ति दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ। जुन अधिकार चाहिँ दुष्टले खोसेर लगेको थियो त्यो अधिकार चाहिँ फेरि येशू आएर चाहिँ पुनर्स्थापना गर्नुभएको छ। अनि अब हामीमा चाहिँ त्यो अधिकार छ। अनि येशूले कति खतरा काम गर्नुभयो होइन, धेरै के भन्छ अचम्मको काम गर्नुभयो नि त। त्यो काम चाहिँ जसले येशूमा विश्वास गर्छ उहाँले भन्नुभयो, चेलाहरू थियो अनि चेलाहरूले त अब तपाईँ स्वर्ग जाने भएपछि त अब त हामीले टुरा जस्तो हुन्छ होइन, हामीले त्यस्तो खतरा काम गर्न सक्दैन, हामीसँग तपाईँ नै हुनुपर्छ भन्नुभयो। तर येशूले भन्नुभयो होइन, म तिमीहरूसँग चाहिँ हुनु हुँदैन, यदि म तिमीहरूसँगै संसारमा बसेँ भने तिमीहरूलाई सहयोग गर्ने सल्लाहकार त आउँदैन, तिमीहरूलाई सल्लाहकार पठाउनको लागि चाहिँ म चाहिँ पिता कहाँ जानुपर्छ, स्वर्गमा जानुपर्छ। अनि म गएपछि तिमीहरूलाई चाहिँ म टुरो छोड्दिनँ, तिमीहरूको निम्ति चाहिँ म सल्लाहकार पठाउँछु, सल्लाहकार मतलब पवित्र आत्मा पठाउँछु। अनि उहाँले चाहिँ सबै मैले जे जे कुरा तिमीहरूलाई सिकाएको थिएँ त्यो कुरा चाहिँ तिमीहरूलाई फेरि होइन याद दिलाउनुहुन्छ, तिमीहरूलाई चाहिँ कस्तो गर्नुपर्ने हो भनेर उहाँले सिकाउनुहुन्छ, उहाँ चाहिँ सत्यका आत्मा हुनुहुन्छ भनेर यसरी भन्नुभयो। नि त्यो आत्मा, जुन आत्माले चाहिँ येशूलाई चाहिँ मृत्युबाट बौरी उठायो नि पवित्र आत्मा, त्यो आत्मा चाहिँ आज हामीसँग हुनुहुन्छ नि त, मृत्युबाट येशूलाई बौरी उठाउने जीवित बनाउने आत्मा। अनि त्यही भएर हामीले प्रार्थना गर्दाखेरि रोगी बिरामी निको हुन्छ, किनभने हामीसँग त्यो आत्मा छ। अनि हामी सबैसँग आत्मा भएर मात्र हुँदैन, हामीसँग त्यो विश्वास हुनुपर्छ कि प्रभुले चाहिँ भन्नुभएको छ तिमीहरूले चाहिँ मैले गरेको भन्दा नि अझ ठुलो ठुलो चिन्हहरू, ठुलो ठुलो आश्चर्य कामहरू गर्नेछौ भन्नुभएको छ। तर हामी चाहिँ अलिक डराउँछौँ, विश्वास गर्दैनौँ नि त। हामी चाहिँ मान्छे चाहिँ के गर्छौँ भन्दा मैले गर्न सक्छु, म माथि विश्वास गर्छौँ के, म आफैमाथि विश्वास गर्छु होइन, मैले प्रार्थना गरेँ नि त्यो मान्छे निको हुन्छ कि भनेर म माथि विश्वास गर्छ। येशूले भन्नुभएको छ आफूमाथि होइन तर म माथि विश्वास गर, म माथि, मेरो आत्मामाथि विश्वास गर भन्छन्। तर कहिलेकाहीँ चाहिँ हामी मान्छेहरू रोगी बिरामीको लागि प्रार्थना गर्छौँ, तर हामी चाहिँ ओहो मैले गरेको प्रार्थनाले निको हुने हो कि होइन भनेर हामीले प्रार्थना गर्ने होइन नि त, हामीलाई त प्रभुले अधिकार दिनुभएको छ। त्यो अधिकारमा अधिकार भएको मान्छेले कस्तो हुन्छ नि, एकदम कन्फिडेन्स हुन्छ नि, आत्मविश्वासको साथ उ गर्छ नि त। जस्तै कि अब क्याप्टेनहरूसँग अधिकार हुन्छ, त्यही भएर सिपाहीहरूलाई जे पनि गर्न लगाउँछ होइन। त्यो अधिकार येशूले हामीलाई दिनुभएको छ, त्यो अधिकारलाई हामीले चाहिँ एकदम अधिकार पाएको जस्तो मान्छे जस्तो भएर हामीले प्रयोग गऱ्यौँ भने जुनसुकै रोगहरू, जुनसुकै दुष्ट आत्मा लागेको मान्छेहरू पनि, भूतात्मा लागेको मान्छेहरू पनि भाग्छ के, किनभने त्यो येशूको नाउँमा चाहिँ शक्ति छ नि त। अनि त्यसरी चाहिँ येशूले चाहिँ स्वर्गको चाबी होइन, पृथ्वीको चाबी चाहिँ शैतानको हातबाट लिएर चाहिँ आज विश्वासीहरूलाई दिनुभएको छ। अनि येशू स्वर्ग जानुभन्दा अगाडि नै उहाँले भन्नुभएको थियो, जानुभन्दा अगाडि भन्नुभएको थियो होइन, जाऊ सारा संसारमा जाऊ होइन, सबै मानिसलाई सुसमाचार सुनाऊ, येशू होइन पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ उनीहरूलाई बप्तिस्मा देऊ, हेर होइन तिमीहरू ढाडस गर, पृथ्वीको अन्तिम छेउसम्म चाहिँ म तिमीहरूको साथमा छु भनेर यसरी चाहिँ उहाँले चाहिँ भन्नुभयो। अनि त्यही भएर हामी तपाईँहरूलाई सुनाउन आएको कारण नै येशूको आज्ञा हो, किनभने येशू एकजनाको लागि मात्र मरेको होइन, सबैको लागि मर्नुभयो। अनि येशू चाहिँ सबैले प्रभुलाई चिनेर उनीहरू अनन्त जीवन पाएको चाहनुहुन्छ। अनि तर येशू फेरि एकदमै हामीलाई उहाँले चाहिँ एकदम स्वतन्त्र इच्छा दिनुभएको छ होइन, सबैले हुन्छ नि, सबै स्वर्ग जान सक्दैन, किनभने सबैसँग चाहिँ आफ्नो एउटा स्वतन्त्र इच्छा छ होइन। जसले सुन्यो उसको हातमा छ, विश्वास गर्ने कि नगर्ने उसको हातमा छ, जीवन रोज्ने कि मृत्यु रोज्ने होइन। हामीलाई उहाँले चाहिँ एउटा आफ्नै स्वरूपमा बनाएको कारण, हामी एउटा हुन्छ नि चेतनशील प्राणी भएको कारण गर्दाखेरि हाम्रो चुनाव चाहिँ हाम्रै हातमा छ। अनि येशूले चाहिँ हामी सबैलाई उहाँले त्यत्रो मरिसकेपछि चाहिँ तैँले विश्वास गर्नैपर्छ भनेर जबरजस्ती उहाँले गर्दै गर्नु भएन। उहाँले जबरजस्ती गरेको भए उहाँ जीवित हुँदाखेरि नै कति मान्छेलाई येशूको आफ्नै हुन्छ नि आफू पछि पछि हिँड्ने चेला बनाउनुहुन्थ्यो होला। तर उहाँले चाहिँ जसले इच्छा गर्छ त्यसलाई मात्र होइन, इच्छा भन्नुभएको कारणले गर्दाखेरि त्यो 12वटा चेलाबाट कति ठाउँमा सुसमाचार सुन्यो नि त। अनि त्यही भएर हामीले पनि येशूलाई विश्वास गर्नु पायौँ, किनभने त्यही चेलाहरूले गर्दाखेरि नै हामीले सुसमाचार सुन्यौँ।
एकजनाले अर्कोलाई सुनायो, अर्कोले अर्कोलाई सुनायो, अर्कोले अर्कोलाई सुनायो।
आमेन।
यसरी नै यो संसारमा क्रिस्चियन हुनुको कारण नै यसरी एकजनाले एकजनालाई सुनाएर, किनभने जबसम्म हामीले सुन्दैनौँ तबसम्म हामीलाई कसरी थाहा हुन्छ कि होइन, कसैले नभनिकन कसरी कसरी थाहा पाउने येशूको बारेमा। त्यही भएर हामी पनि तपाईँहरूलाई भन्न आएको। अनि तपाईँहरूको इच्छा होइन, तपाईँहरूको, किनभने प्रभु चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, हामी कुनै पनि मरेको परमेश्वरलाई उयो गर्दैनौँ। किन येशू चाहिँ मृत्युबाट बौरी उठ्नु भएको छ, उहाँ चाहिँ अहिले स्वर्गमा परमेश्वरसँग हुनुहुन्छ। अनि उहाँले चाहिँ दोस्रो आगमन चाहिँ येशूको हुन्छ। पहिलोचोटि उहाँ मान्छे बनेर मान्छेको पापलाई पखाल्नको लागि आउनुभयो, दोस्रोचोटि उहाँ आउनुहुन्छ जसले उहाँमाथि विश्वास गरेको छ त्यसलाई स्वर्ग लैजान होइन। किनभने येशूले भन्नुभएको छ म चाहिँ तिमीहरूलाई स्वर्गमा घर बनाउन जाँदैछु होइन, त्यो घर तिमीहरूको लागि बस्ने घर बनाउन जाँदैछु, अनि म चाहिँ चाँडै फर्केर आउँदैछु। चाँडै बाइबलको लास्टको जुन पद हुन्छ नि अङ्कल, त्यो पद नै म फेरि आउनेछु होइन, हलेलुया मारानाथा येशू चाँडै आउनुहोस् भन्ने त्यो उसले चाहिँ अन्त भएको छ कि। अनि येशू चाहिँ फेरि पनि आउँदै हुनुहुन्छ। अनि उहाँ आउनुभन्दा अगाडि चाहिँ न्याय हुन्छ नि त, पहिला त मर्न आउनुभयो, अब उहाँ त प्रेमी पनि हुनुहुन्छ, उहाँ पिता प्रेमिलो पिता नै हुनुहुन्छ, तर दण्डको त सजायको त के अरे हुन्छ नि न्याय त हुन्छ जसको पनि होइन।
है।
उहाँ चाहिँ तर जसले विश्वास गर्छ त्यसको निम्ति चाहिँ अब उपरान्त न्याय छैन भनेर भनेछ कि। किनभने प्रेमले चाहिँ अनगिन्ती पापहरूलाई ढाक्छ कि, प्रेमले अनगिन्ती पापहरूलाई ढाकेको कारणले गर्दाखेरि हामीले पाप गर्छौँ तर पनि हामीले किन दण्ड पाउँदैन भन्दाखेरि चाहिँ हामी येशूको रगतले हामी धोइएका छौँ नि त। जब परमेश्वरले पिताले हामीलाई देख्नुहुन्छ तब उहाँले हाम्रो पापलाई भन्दाखेरि आफ्नो पुत्रको त्यो रगतलाई हामीमा देख्नुहुन्छ, पुत्रलाई चाहिँ हामीमा देखेको कारणले गर्दाखेरि हामी चाहिँ त्यो पापबाट स्वतन्त्र भएका छौँ। हामी पापको त्यो दण्ड चाहिँ हामीले पाउँदैनौँ। अनि यो संसारमा सबै मानिसहरू पापी छ, तर पनि परमेश्वरले भन्नुहुन्छ सबै पापको ज्याला मृत्यु हो, तर सित्तैको होइन परमेश्वरमा सित्तैको वरदान चाहिँ एउटा उपहार चाहिँ यही हो कि जसले येशूमा विश्वास गर्छ उसले चाहिँ अनन्त जीवन पाउँछ। सित्तैको उपहार चाहिँ त्यही अनन्त जीवन, पापको ज्याला मृत्यु हो तर पनि परमेश्वरको सित्तैको उपहार चाहिँ अनन्त जीवन हो भनेर भन्छ कि। अनि त्यही भएर तपाईँहरूले पनि बुझ्नु।
त्यही नै हो, अनन्त जीवन नै हो हाम्रो।
अनि एकदम एकदम अङ्कल अनन्त जीवन चाहिँ के भयो?
त्यो कुरो लास्ट, अब तपाईँ कुरो कटेको लास्टमा चाहिँ अब त्यही हो,
हजुर हजुर
अमर्नीय चोला भन्छ एउटा चाहिँ, सधैँभरि नमर्ने नबाँच्ने त्यस्तो चोला पाउँछ भनेर यो बुद्धिस्टहरूमा पनि त्यो लेखेको हुन्छ उसले।
हजुर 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 त्यही त। अनि हामी स्वर्गमा गयो भने पनि अनन्तसम्म हामी बाँच्ने, नर्कमा भयो भने बाँच्ने हो, तर फेरि त्यहाँ त एकदम त्यहाँ त
हजुर,
दुःख
धेरै कष्ट, त्यो नर्कमा बाँच्नु भनेको त बरु त्यो भनेको त नर्कमा बाँच्नु भनेको त आत्मा नै मर्ने आत्मा भएको भए सजिलो हुने कि, किनभने नर्कको भट्टी भनेको त्यो शैतानको लागि हो होइन।
दुःख हजुर, शैतानको
तर त्यो प्रभु येशूलाई थाहा छ कि कति पीडा हुन्छ भनेको भएर थाहा भएर उहाँ चाहिँ त्यस्तो हामीलाई बचाउन आउनुभयो होइन। त्यही भएर येशू चाहिँ जीवित हुनुहुन्छ अङ्कलले पनि।
हजुर
अनि तपाईँहरूले चाहिँ हुन्छ नि ओहो आज यसरी भन्यो भनेर तपाईँहरूले नि खोज्ने बुझ्ने होइन, येशू को हुनुहुन्छ भने बुझ्ने खोज्नुहोस् न, तपाईँहरूले खोज्नुहोस् पाउनुहुन्छ।
हजुर हजुर,
किनभने येशू चाहिँ जीवित हुनुहुन्छ। येशूले भन्यो तिमीहरू मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु। जब उहाँ चाहिँ हाम्रो इच्छा विपरीत केही पनि गर्नुहुन्न। यदि हामी आफै पहिलो कदम येशूले चालिसक्नु भएको छ नि त पहिलो कदम, अब हामी दोस्रो कदम उहाँतिर चाल्छौँ भने उहाँ फेरि आउनुहुन्छ कि जबरजस्ती उहाँ गर्नुहुन्न।
के खाने अब काम
त्यही भएर हामीले जब खोज्छौँ भेटाउँछौँ, खोज्यो भने मलाई भेटाउनेछौ भन्नुहुन्छ येशूले जहिले पनि।
जस अङ्कल त लामा हो नि त, अब मैले थाहा छ अङ्कललाई लामा हुनुहुन्छ, उहाँले सुन्नुभयो होइन। अब उहाँलाई चाहिँ एउटा ऊ हुन्छ कि अब किनकि अचानक लामा भइरहेको मान्छे होइन, तपाईँ अब अप्ठ्यारो हुन्छ नि त होइन।
होइन,
जस अब कस्तो के अरे अब म लाइक होइन एक दिन आउँछ तपाईँको त्यो उद्धारको दिन होइन, त्यो दिन म विश्वास गर्छु होइन।
हजुर
अनि जस त्यो दिन आउँदाखेरि चाहिँ तपाईँलाई त्यो डिसिजन लिन गाह्रो हुन्छ कि, किनकि मैले कति धेरै लामाहरू लाइक लामाहरू कन्भर्ट भएर पास्टर भएर होइन उनीहरू झन् साँचो जीवन बाँड्दै हिँडेको देखेको छु कि होइन।
हजुर हजुर
अनि अब तपाईँको पनि एक दिन त्यो कलिङ आउँछ, त्यो जब तपाईँलाई हुन्छ नि त्यो रियलाइज हुन्छ नि येशू ख्रीष्ट साँचो। अब अहिले भन्दा तपाईँलाई नहोला, तर तपाईँले यदि खोज्नुभयो भने चाहिँ येशू ख्रीष्टले तपाईँलाई सपनामा लाइक अहिले हामी बोल्दाखेरि तपाईँलाई हुन ए यो यिनीहरूले भनेको हो जस्तो लाग्यो मलाई, किनकि मैले यति धेरै गरिरहेको छु, मलाई किन यो हो जस्तो लागेको थिएन, जस मैले यो आत्मसन्तुष्टि त्यस्तो गरेर गइरहेको थिएँ भन्ने पनि त्यो रियलाइज हुनसक्छ होइन।
हजुर
तर एक दिन आउँछ अङ्कल होइन, यो चाहिँ जस तपाईँले याद गरेर राख्नुहोस्, एक दिन आउँछ।
आउँछ,
तपाईँ चाहिँ जब त्यतिखेर चाहिँ डिसिजन लिनुपर्छ कि म लामा छोडेर येशू ख्रीष्टलाई पछि, किनकि येशू ख्रीष्टले भन्नुभएको छ हामीले येशू ख्रीष्टलाई पछ्याउनलाई चाहिँ सबै कुरा त्याग्नुपर्छ कि भन्नाले, जस्तै म पनि आर्मीमा हो, अनि म पनि अब आर्मीमा अब यताउति के के गर्नु मन लाग्छ।
हजुर हजुर
नानी पो आर्मीमा हाम्रो त यत्र पुस्तक इस्युम गरे पुस्तक कहाँ हाल्ने त बुद्धको
अँ हो, एक्ज्याक्टली हो, त्यही भनेको।
त्यस्तो कुरा त गर्नु भएन नि।
होइन, त्यो चाहिँ त्यो गर्छु त्यो गर्नै
होइन, गर्छु फोर्स गरेर होइन,
सुन्नु न, मैले भनेको
पर्छ भन्ने चाहिँ उहाँहरूको होइन कि एउटा चाहिँ जो सुसमाचार भन्नेपछि त अब त्यो जसले पनि सुन्न पाऊँ होइन, जुनै धर्म चाहे
समाचार मात्र सुन्ने।
जस त्यो आउँछ क्या, किनकि म पनि आर्मीमा हो।
मुस्लिम। हजुर
आन्टीले भन्नुभयो नि मसँग आर्मी पैसा छ, तर मैले यो पैसा चाहिँ लाइक मेरो त्यो आफ्नो रमाइलो उसँग, किनकि मैले चाहिँ आफूले आफूलाई त्यो युकेबाट म कता कता डुल्न जान पाउँथेँ नि त होइन, तर म नेपालमा सुन्न आएँ नि त, मैले मेरो इच्छालाई छोडिदिएँ क्या, मेरो त्यो संसारको इच्छालाई मैले छोडिदिएँ।
हजुर हजुर हजुर
लाइक छोरी मान्छेसँग हिँड्ने इच्छा होइन, राम्रो राम्रो केटीसँग हिँड्ने इच्छा होइन, नराम्रो कुराहरू खाँदै हिँड्ने इच्छा मैले सबै त्यागिदिएँ।
हजुर हजुर
अनि मैले चाहिँ आफूले आफूलाई इन्कारेर प्रभुलाई पछ्याएँ। अनि प्रभुले त्यही भएर यहाँनिर माया बाँड्नलाई पठाउनु भएको छ क्या।
हजुर
तपाईँलाई नि एक दिन अङ्कल प्रभुले त्यो उयो दिनुहुन्छ होइन। अनि म अघि बोलिरहेको थिएँ लाइक
दर्शन दिनुहुन्छ
हजुर
पास्टर भन्ने मैले सुनिरहेको थिएँ हुन्छ नि,
हजुर।
पास्टर होइन।
साँच्ची मैले सुनिरहेको थिएँ होइन, लाइक पास्टर
पास्टर त त्यो क्रिस्चियनमा चाहिँ पास्टर भन्छ होइन हाम्रो चाहिँ।
जस त्यो पुजारी भन्नाले भेडाहरूलाई सबैलाई होइन बाटो देखाउने असल गोठालो होइन, गोठालो त येशू हुन्छ, तर तपाईँहरू चाहिँ त्यो होइन त्यो डोराउने हुनुहुन्छ क्या जति, किनकि मैले सुन्दा अङ्कलले सुन्नुभन्दा यस्तो ध्यान दिएर होइन, अनि मलाई त्यो थिङ्किङ आएर थियो क्या पास्टर लाइक पछि होइन अङ्कलको एउटा सिचुएसन आउँछ त्यतिखेर, तर त्यतिखेर चाहिँ तपाईँले होइन एकदम यिनका आन्टीले भन्नुभयो भने बुकहरू छ पुस्तकहरू छ, किनकि प्रभुले जुटाउनुहुन्छ अङ्कल होइन।
हजुर हजुर हजुर
हामी यो के अरे भोलि खाम्ला के गरौँला, चराहरू प्रभुले भन्नुभयो यो चराहरू उड्छ होइन, यिनीहरू कहाँ सुतौँला कहाँ खाम्ला केही चिन्ता गर्दैन नि।
हजुर
झन् हामी के प्रभुको इमेजमा बनेको झन् त्योभन्दा मूल्यवान छैनौँ र।
हजुर
अनि प्रभुले के हाम्रो त्यो पुस्तक जलाइदिएर पुस्तक नबेचेर बिक्री नभएर होइन, लाइक तपाईँ लामा भएर कतै काम गर्न बोलाएन भन्दैमा के हामीलाई प्रभुले त्यति साह्रो व्यर्थ छोड्नु भएको छ र?
हजुर
त्योभन्दा मूल्यवान चराभन्दा मूल्यवान छौँ।
हजुर छैन
यस अनि त्यस्तो भन्नुहुन्छ, यो आकाशको पन्छीहरूलाई हेर, उनीहरूले त न बाली गर्छन् न रोप्छन्, उनीहरूलाई केही चिन्ता छैन, तैपनि उनीहरूले खान पाउँछ, उनीहरूलाई खाना दिने म हुँ।
हो
तर अनि यो फुलहरूलाई हेर होइन, फुलहरूले पनि केही गर्दैन, तर कति राम्रो फुल छ नि त, उनीहरूलाई कसैले केही गर्दैन। लिली फुलहरू त्यो पानीमा होइन, तिनीहरूलाई त मैले कति राम्रो गराउँछु भने तिमीहरू ए तिमीहरू होइन, ए तिमीहरू थोरै बुद्धि भएको, ए अविश्वासीहरू होइन, कम बुद्धि, म माथि अलि विश्वास नगर्नेहरू हो, तिमीहरूलाई थाहा छैन, तिमीहरू झन् मेरै स्वरूपमा बनेको हो, तिमीहरूलाई त म झन् कति तिनीहरूलाई भन्दा झन् कति बढ्ता
घामले खाए बुढो भइसी जाम
गरेर तिमीहरूलाई म तिमीहरूको खाँचोहरू पुऱ्याउँछु भन्नुभएको छ।
घरको माथि जाँच
आजको दिनको फिक्री नगर होइन, आजको दिन चाहिँ आजलाई गर, भोलिको फिक्री भोलिलाई छोडिदेऊ, अनि तिमीहरूको आवश्यकता पुरा मलाई थाहा छ, म पुरा गर्छु भनेर यसरी उहाँले भन्नुहुन्छ।
हजुर
अनि त्यहाँदेखि अङ्कलको पनि
मैले अङ्कल भङ्गी त्यही भने नि तपाईँलाई, तपाईँहरू बोल्दाखेरि मैले त्यही मेरो मनमा थियो, प्रभुको आत्माले भन्नुभएको होइन।
हजुर हजुर
It's not about like मैले सोचेँ भन्दा के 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 सोच्छु नि, तर किन तपाईँको बारेमा तपाईँ पछि एउटा टर्निङ पोइन्ट आउँछ होइन।
हजुर
तर त्यतिखेर चाहिँ जस तपाईँले जस्ट यो मात्र सोच कि तपाईँले चाहिँ साँचो गडलाई खोज्दै, साँचो गड चाहिँ तपाईँसँग हुनुहुन्छ। अनि तपाईँलाई साँचो गडले चाहिँ होइन बाटो प्रभुले जसरी पनि देखाउनुहुन्छ, नो म्याटर तपाईँले लाइक यो लामा छोड्नु परोस् होइन, जे गर्नु परोस् होइन, लाइक मलाई जेबाट निकालिदिनु, किनकि मेरो साथमा हामी साथमा गड हुनुहुन्छ कि गड हिमसेल्फ यो संसार बनाउने सृष्टिकर्ता हुनुहुन्छ भने हामी के को चिन्ता गर्छौँ कि हो, त्यो सोच्नु छैन।
हजुर हजुर हजुर
अनि जस्ट यत्तिकै होइन, अब प्रार्थना गर्नुलाई त्यो अब त्यो हुन्छ नि प्याटर्न छैन कि जे
क्रिस्चियनै हुनु पर्दैन भन्नु,
हजुर पर्दैन।
क्रिस्चियन हुनु पर्दैन, जस्ट यत्तिकै येशू ख्रिस्ट तपाईँ त्यो भाइले बहिनीहरूले भनेको साँचो हुनुहुन्छ भने मलाई देखाउनुहोस् न त, तपाईँले म तपाईँलाई खोज्दछु, जस मलाई देखाउनुहोस् न त होइन भन्नु होइन। अनि तपाईँलाई प्रभुले होइन तपाईँलाई इदर यहाँको कोही विश्वासीहरू भेटेर होइन, अर्को कोही तपाईँलाई प्रभुले सपनामा, किनकि जसले खोज्छ त्यसले भेटाउँछ प्रभुले भन्नुभएको छ बाइबलमा के।
हजुर हजुर
अनि जस्ट तपाईँले खोज्नु छ भने एक दिन आउला होइन, लाइक त्यो बुकहरू फाल्नु पर्ला, लामा छोड्नु पर्ला, तर तपाईँ चाहिँ त्योभन्दा उत्तम स्थानमा जाँदै हुन्छ कि प्रभुको लागि काम गर्नलाई, प्रभुको माया बाँड्नलाई होइन, एउटा एज अ पास्टर होइन त्यो, किनकि तपाईँ अलरेडी धर्मगुरु हुन्छ, अनि तपाईँलाई चेन्ज भएर त्यहाँबाट अर्को धर्मगुरु लाइक गाउँमा त, किनकि म यहाँ आउनु तपाईँसँग बोल्नु, किनकि त्यो मलाई इच्छा त थिएन अफकोर्स होइन।
हजुर
अनि प्रभुले नै लाइक लामा झाँक्रीहरूसँग बोल्नु भनेर त्यो हृदय दिनु चाहिँ it's because किनकि यहाँको मान्छेहरूले तपाईँहरूले जे भन्नुभयो त्यो बुझ्छ क्या।
हजुर हजुर
अनि उनीहरूलाई जति सुनाए पनि हो उनीहरू विश्वास गर्ला कतिले होइन, तर फेरि तपाईँहरू जानुहुन्छ फेरि भन्नुहुन्छ यस्तो यस्तो भनेर उनीहरू कन्भर्ट हुनसक्छ नि त। तर तपाईँले नै जीवन बुझ्नु भएपछि तपाईँले भन्दाखेरि यो गाउँ सबै लाइक येशू ख्रिस्टलाई जीवन पाउँछ कि साँचो गड लाइक स्वर्ग जान्छ उनीहरू, त्यो थिङ्क गर्नुहोस्।
हजुर
लाइक don't त्यो लाइक मेरो बिजनेस व्यापार नचल्ला त्यो नसोच्नुहोस् होइन, तपाईँको जीवन बाँच्छ at the same time
हजुर होइन
अरूको जीवन पनि बचाउनुहुन्छ,
अरूको जीवन, यो गाउँको सबैको जीवन बाँच्छ क्या। अनि त्यो
हजुर
स्वर्गमा इनाम छुट्टै छ,
भनेको कति ठुलो इनाम हो क्या स्वर्गमा इनाम प्रभुको के।
पृथ्वीमा त पाउनुहुन्छ हुन्छ होला र होइन,
जस्ट
हजुर
स्वर्गमा त झन् आफ्नो बचाउनेहरूको।
स्वर्गमा एकदम ठुलो छ क्या
स्वर्गमा गयो भने त्यस्तै हो बा हो, नर्कमा गयो भने त्यस्तै हो।
जस्ट होइन ठिक छ। अनि तपाईँ एकदम नम्र पनि हुनुहुन्छ होइन, लाइक कस्तो त्यो सुन्ने हुन्छ नि त।
होइन
आन्टी अब एज the मलाई थाहा छ किनकि यो नर्मल हो
आन्टीहरूको धेरै काम हुन्छ।
हजुर
यसरी बोल्नु होइन, अब किनकि कोही कोहीलाई अब ऊ हुन्छ होइन, तर
होइन झाडु न उठ्छ त्यो त्यो बुढी गुनगुनाउँछ होइन।
होइन त्यही हो, अनि त्यो
होइन ठिक छ आन्टी, हामी केही गर्दैनौँ,
होइन।
केटीहरूको झन् धेरै काम हुन्छ नि त, यतिकै ढिलो लागिरहेको हुन्छ।
काम हुन्छ नि त उहाँहरूको, तर ठिक छ एकदम।
ल अब हामी
तर अङ्कल हामी एकदम तपाईँहरूलाई एकदम माया गर्छौँ होइन।
अङ्कललाई हामी प्रार्थना चाहिँ गरिरहेको छौँ होइन,
हजुर
अनि माया हामीले भन्दा पनि येशू क्रिस्टले झन् तपाईँलाई साँचो माया गर्नुहुन्छ कि। हामी त बस यही भन्ने मात्रै माया गर्न सक्छ, हामी
तपाईँको लागि नि मरेको।
हजुर हजुर
तपाईँलाई मर्नु सक्दैनौँ नि त होइन, किनकि येशू क्रिस्ट हो नि त तपाईँलाई माया त्यस्तो गर्ने त। जस हामी एउटा मेसेन्जर मात्रै हो। अनि जस तपाईँ पछि होइन त्यो सिचुएसन आउँछ, जस त्यसको लागि होल्ड हुनुहोस्, जस प्रभुसँग लाइक स्थिरता, लाइक उहाँलाई खोज्नुहोस् कि, अनि प्रभुले तपाईँलाई देखाउनुहुन्छ होइन।
हजुर हजुर
अनि तपाईँलाई अरू मान्छेले आएर यसरी बताउँथ्यो होला हिन्दुजमको बारेमा नि, कसले बताउँदैन, किनकि यो जवान जस्तो मान्छेलाई त के बाल्लै हुँदैन होइन।
होइन हजुर
तर हामीले आएर बताउनु, किनकि हामीले साँचो गडलाई चिनेको छौँ, साँचो प्रभुलाई चिनेको छौँ। अनि तपाईँलाई नै आएर बताउनु कारण किनकि यो गाउँ चाहिँ तपाईँको कन्ट्रोलमा छ क्या,
हजुर
अङ्कल चाहिँ धर्मगुरु हुनुहुन्छ नि त, अनि तपाईँ चाहिँ गोठालो जस्तै हो नि त, अनि अरू चाहिँ
हुन्छ नि यो।
हजुर।
धर्मगुरु भएर चाहिँ धर्मगुरुलाई बाँडेर सन्तान गराउन बेकार
भेडा जस्तै हो नि त, अनि त्यही भएर
के भन्नुभयो?
होइन त्यस्तो अरूबाट होइन, अरूबाट
सन्तान गाउँले
गाउँले।
होइन सतावट आउँछ अङ्कल,
सतावट आउँछ, तर होइन
राम्रो उपाय लानु होइन के
किनकि सतावट आउँछ,
सत्यको जित हुन्छ, जहिले पनि सत्यको जित
अरे चाहिँ।
जहिले पनि सत्यको जित हुन्छ नि, सतावट
हुन्छ।
यो यस्तो आफ्नो मनमा चाहिँ एउटा शीतल बनाउने हो।
आउँछ।
आउनुभयो तपाईँहरू, खुसी लाग्यो होइन।
हजुर
एउटा नातो गोत्नुले नै आउनुभयो। उहाँ त अहिले मैले त सोचेँ कल्पनाको छोरा हुनुहुन्छ तपाईँ, म खान्छु, मैले बल्ल चिनेँ कि।
आमेन। हजुर म कान्छु।
म जेठो, कान्छो, औ सबभन्दा जेठो ऊ, दुई भाइ छोरा अनि दिदी,
ए कति भाइ हुनुहुन्छ कल्पनाको? दुई भाइ।
म चाहिँ
सबभन्दा जेठो चाहिँ ऊ।
ए दिदी हुनुहुन्छ त नानी। मैले बल्ल चिनेँ कि त्यो अब कल्पनाको चाहिँ बहिनी त खगिन्द्रेले ल्याएछन्, मेरो भाइ हो त्यो।
जस हो
हामी नातागोताको मान्छे पनि हो होइन।
ए हो, नातो पर्छ।
एउटा के भन्छ धर्म प्रचार प्रसार गर्नु भनेको एउटा चाहिँ होइन, लागोस् नलागोस् होइन, मलाई चाहिँ अब तपाईँ चाहिँ हिँड्नै पर्छ भन्ने तपाईँहरूको
त्यस्तो त होइन,
छैन।
त्यो बाध्यता बनाउने पनि
त्यस्तो छैन।
यसुले त गर्नु भएन।
छैन होइन। एउटा विज्ञापन हो, एउटा चाहिँ बाटो देखाउने काम हो। जुन राम्रो मार्गमा चाहिँ अब म पनि एउटा बुद्धिस्ट एउटा गुरु हुँ।
हजुर
मैले पनि यो राम्रो चाहिँ मारकाट नगर्नु, कसैले चोरी नगर्नु, देह व्यवहार नगर्नु, यस्तो भन्दै म पनि यस्तो विज्ञापनहरू चाहिँ गर्दै गर्छु होइन।
हजुर
अब त्यो मान्नेले मानिरहेको छन्, नमान्नेले त्यस्तै जस्तो हाम्रो पनि तपाईँहरूको पनि एउटा होइन।
हो।
आज यहाँसम्म मेरो घरसम्म हामी नातागोताको मान्छे पनि रहेछ, खगिन्द्रेले गर्दाखेरि अब आउनु भएछ, खुसी लाग्यो होइन।
कति खोजेर खोजेर आयो होइन, जस प्रभुले नै हेल्प गर्नुभयो।
त्यो कुनै ठुलो चाहिँ कुरो पनि होइन, एउटा विज्ञापन जस्तो पनि भयो, तपाईँहरूको एउटा भेटघाट जस्तो। हाम्रो चाहिँ यस्तो गाउँघरमा घुम्न आउँदाखेरि अब कहाँ युकेदेखि हुन त तपाईँहरूलाई खाना लाउन त केमा कमी कमजोरी थियो र होला। एउटा पैसा भने महिनाको चाहिँ 5-6 लाख रुपियाँ होला, अहिले सिपाही आर्मीको पनि 4-5 लाखभन्दा माथि छ युके लाउरेको। तर यो धर्ममा चाहिँ अब यस्तो विज्ञापन गर्नुको लागि चाहिँ तपाईँ खाना नपाएर लान नपाएर त होइन नि, एउटा चाहिँ भविष्यको बाटो चिनाउनुको निम्ति, एउटा हामीले शान्तिको बाटो चिनाउनको निम्ति भन्छौँ होइन। त्यस्तै जस्तो तपाईँले पनि अब अनन्तको जीवन त्यहाँ पनि हाम्रो त्यस्तै छ, न त्यो एउटा नमर्ने नबाँच कसै चाहिँ जन्मनु नै नपर्ने मर्नु नपर्ने त्यस्तो ठाउँमा चाहिँ जन्म लिनुपर्छ भन्दा अन्तिम लास्टमा बुद्ध भन्ने त्यस्तै भने तपाईँहरूको पनि एउटै हुन्छ कुरो खाने चाहिँ।
शान्ति अनन्तको जीवनको।
बुद्ध बुद्ध चाहिँ आखिरी अब धर्म उस्तो उस्तै हो कि क्रिस्चियनलाई मारकाट गर्दैन चाहिँ, बुद्धिस्टहरूको त्यस्तै छ। अब हामी यस्तै लाइनमा पऱ्यो बाबु, आउनुभयो खुसी लाग्यो। मेरो चाहिँ अब एउटा झुपडीमा आउनुभएछ,
अब अङ्कलहरूलाई होइन, एकदम राम्रो छ।
खुसी लाग्यो होइन।
हामी तपाईँलाई एकदम माया गर्छौँ अङ्कल, साँच्ची त्यो गड थिङ, किनकि त्यही त, अनि प्रभुलाई माया भएको के।
चिनेको पनि थिएन, अब अस्ति भर्खरको बच्चाहरू त हुनुहुन्छ तपाईँहरू। तपाईँको घरमा कति गएको थियो, तपाईँको बाजे मास्टर खुमान सिंह मास्टर हुनुहुन्थ्यो।
खुमान सिंह गुरुङ।
एउटा मेरो दाइ पनि गएको छ, एउटा चाहिँ माथि त्यो गुम्बामा चाहिँ गुम्बा बनाउनु भएको छ नि सानो, त्यहाँ चाहिँ एउटा मेरो दाइले चाहिँ
गुम्बा।
बनाइदिनु भएको।
रक्सी खाँदै एउटा दाइ पर्ने, यो दाइ यो माथिको घरको त्यो बुढाले मूर्ति, यत्रो मूर्ति छ त्यहाँ, त्यो मूर्ति लिएर जानुभएको थियो रक्सी खाँदै हल्लिँदै त्यहाँबाट। त्यो मान्छेले चाहिँ त्यो तपाईँकै बाजे तपाईँकै घरमा गयौँ, त्यो दाइले सोध्नुभयो कि तपाईँको घर कहाँ हो भनेर सोध्नुभयो तपाईँको बाजेलाई, खुमान सिंह गुरुङलाई। मेरै घरमा आउँछ, मास्टर मान्छे टिचर मान्छे, अब त्यो पढ्नु बोल्नुलाई त अब के को टेन्सन हो र भनेको, मेरै घरमा आउँछ यार, मेरै घरमा चाहिँ मेरो घर सोध्छ भर्खर जस्तो लाग्छ कि। अस्ति तादी बर्खामा
आमा बित्नु जाडोमा,
बित्नु भएको बजी कि बाजे?
आमा बित्नुभयो,
आमा, हजुर आमा।
आमा हो नि, बुवा बाजे त उहीँ काठमाडौँ बस्नुहुन्छ।
आउनु भएको छ अहिले यतै।
ए नाति नातिना, अब नाति नातिनासित आउनुभयो।
अहिले हामी सबै फ्यामिली नै आएको छौँ।
जस्तो अङ्कल यस्तो गरौँ, लाइक हामी जस एक 10 सेकेन्ड 20 सेकेन्डको प्रार्थना गरौँ, होइन, जस अनि जस प्रार्थना भन्नाले त्यो लाइक के मन्त्र तन्त्र के जस प्रभुलाई होइन माया
अब
हजुर, मनधारणा।
गर्ने प्रभुलाई हामी प्रार्थना गरौँ अनि प्रार्थना गरौँ
अङ्कलले पनि जस प्रभुले चाहिँ तपाईँलाई देखाउनु पर्छ नि, तपाईँले हुन्छ नि साँचो ईश्वर म हुँ भनेर।
हजुर,
अब तपाईँले बुद्ध र येशू एउटै रहेछ भन्नुभयो नि, फेरि अङ्कलले बुझ्नु भएन जस्तो लाग्यो।
होइन।
धर्म चाहिँ भने होइन, हामीले क्रिस्चियन चर्चमा गएर प्रभुलाई विश्वास गरेको कारणले धर्म भन्यो, तर त्यो मान्छेलाई सम्झाएर नि लाग्दैन धर्म होइन भनेर।
लाग्दैन।
तर अनि हामी त्योहरू सम्झाएर लाग्दैन त, चुप लाएर हो के हो क्रिस्चियन येशूलाई चिन्छ, यति भएर क्रिस्चियन धर्म कुन धर्म भनेर सोधिहाल्छ। अब धर्म होइन भन्न मिलेन होइन, किन अनि त्योहरू क्रिस्चियन भन्छौँ।
तर लास्ट लाइक एउटा
म
अङ्कलहरू मेरो भाषा
उस मात्रै
जान्छु नि क्रिस्चियनको चर्चमा जान्छु, त्यहाँ चाहिँ त्यहाँको चाहिँ वातावरण कसो गर्ने चाहिँ के गर्ने म चाहिँ हलोलिया भन्छ, त्यहाँ चाहिँ एउटा कम्प्युटरमा चाहिँ मजाले चाहिँ त्यहाँ निस्किराखेको हुन्छ, त्यस्तै नाचगान गर्ने।
आमेन। हो नि। आमेन।
म कतिचोटि गइराखेको छु चर्चहरूमा चाहिँ गइरहेको छु
आमेन।
अङ्कलले बाइबल पनि पढ्नु, बाइबल पनि
नि, कस्तो छ धर्म कस्तो हुन्छ के हुन्छ भन्ने चाहिँ अब यो बोधि धर्म, हिन्दू धर्म, अब यिनीहरूमा म अलिकता चाहिँ यसमा चाहिँ ध्यान दिन्छु होइन।
आमेन।
दिनुपर्छ।
जाने त एउटा बाटो आखिरी चाहिँ होइन, धर्म आफूले चाहिँ कुन कर्म गरेको छ त्यही बाटो लाने
होइन
बाटो चाहिँ
त्यही हो।
अङ्कल, काम गरेर हामी कहिले पनि राम्रो कर्म गरेर कहिले पनि स्वर्ग पुग्दैनौँ।
एउटै छ अङ्कल होइन।
त्यही भएर येशू आउनुभयो हो।
हजुर
राम्रो काम त त्यति बेलाको मान्छे पहिलेदेखि नै गरिरहेको थियो नि त, तर राम्रो कामले स्वर्गमा पुग्दैन, किनभने रगत नै पाप क्षमा गर्ने रगतले हो होइन, रगत नबगाइकन हुँदैन।
हजुर, मार्केट गर्नु भएन, त्यही हो।
आज पशु प्राणीको रगतले पनि
रगत नै येशू क्रिस्ट आफै बलि हुनुभयो कि मान्छे नै आफै बलि हुनुभयो क्या।
बलि हुनु, हजुर आफै बलि हुनुभयो।
मान्छे कोही पनि थिएन कि त्यस्तो धर्मी, त्यसको रगतले सबैको पाप क्षमा हुन। त्यही भएर परमेश्वर आफै पुत्रको रूपमा उहाँ चाहिँ यस
त्यही त,
यिनी धर्महरूमा यस्तो छ नानी, अब येशूले चाहिँ त्यसो र चाहिँ अब रगत चाहिँ आफै बलिदिनु भयो।
संसारमा आउनुभयो।
बुद्धले पनि ज्ञान प्राप्त गर्ने बेला चाहिँ आफै मासु काटेर चाहिँ बुद्ध जीवनीमा अब त्यो पढ्नु भएको छैन, आफ्नो मासु चाहिँ आफैले बाक्ले खुलाएको छ।
हजुर हजुर
त्यो त
यी धर्महरू भनेको कस्तो रहेछ भने एउटा अलिकति राजनीति चाहिँ त्यसभित्र चाहिँ त्यसमा विश्लेषणहरू चाहिँ अब
हजुर। धर्ममा जहिले राजनीति घुसेकै हुन्छ।
त्यही भएर तपाईँले हामीले चाहिँ आफ्नो मनदेखि नै प्रभुलाई पुकार्नुपर्छ कि, अनि उहाँले चाहिँ तपाईँलाई उत्तर दिनुहुन्छ अनि तपाईँले बल्ल बुझ्नुहुन्छ।
घुसेको हुन्छ होइन।
म बच्चादेखि बुद्धे गुम्बामा जान्थेँ, हामी त्यहीँ माथि धरमपानी छ बुद्ध होइन, अनि त्यहाँनिर जान्थ्यो, ढोक्थ्यो होइन।
हजुर हजुर
तर कहिले पनि म सानो सानो थिएँ, यत्रै थिएँ होइन, तर मलाई थाहा थियो, मैले कहिले पनि जहिले प्रार्थना गर्थेँ तर त्यो प्रार्थनाको उत्तर नै हो भने त्यो आफूलाई हुन्छ नि, त्यो मैले जुन गरेको छु प्रब्लम सल्भ भएको जस्तो पनि लाग्ने थिएन होइन।
हजुर,
प्रभु मलाई यस्तो के अरे बुद्ध मलाई यस्तो चाहिएको छ, भगवान् यस्तो यस्तो, तर कहिले पनि हुन्थेन। तर जब म चर्च जान थालेँ
तपाईँले शिक्षा दिने चाहिँ एउटा गुरु भएन, त्यहाँ एउटा मास्टर भएन, तपाईँ त्यहाँ चाहिँ एउटा गुम्बा त खडा गर्नु भएको छ तपाईँहरूको बुवाहरूले अनि बाजेहरूले, तर त्यहाँ चाहिँ अब एउटा गाइड गर्ने मान्छे भएन। जस्तो भेडा गोठालो भन्नुभयो नि, त्यो गोठालोले चाहिँ सही बाटोमा भेडालाई कुन बाटो लैजाने भन्ने त्यो त्यहाँ एउटा मास्टर भएन,
हो,
तर यस्तो
गोठालो भएन।
तर येशू चाहिँ फेरि मेन भेडा गोठालो हुनुहुन्छ, त्यही भएर
हो नि त होइन, यस्तो हो क्या के अरे अङ्कल जस्तै म त्यहाँको कहिले प्रार्थना सुनाइ भएन नि, किन भएन थाहा छ?
हजुर, होइन, हजुर हजुर, हजुर
किनकि त्यहाँनिर बुद्ध हुनुहुन्न, किनकि गड भइदियो भए त गडले कोही मान्छे चाहिँदैन भन्नाले, अब जस्तै मैले प्रार्थना गरिरहेको छु नि, मलाई यहाँ कुनै त्यो क्रिस्चियनको पास्टर चाहिँदैन कि भन्नाले उनीहरूलाई त्यो एस त चाहिँदैन भनेको होइन, तर किनकि प्रभु स्वयं सुनिरहनु भएको नि त, हामीले प्रार्थना गरेको बोलिरहेको उहाँले देखिरहनु भएको सुनिरहनु भएको नि त होइन।
हजुर, देखि, हजुर हजुर
त्यही कारणले गर्दाखेरि त्यो गुम्बामा गयो भने पनि अलरेडी गड त त्यही हुनु, गड त होइन इमानुएल जताततै हुनुहुन्छ नि त गड त होइन र।
हजुर हजुर
अब त्यो बुद्ध त्यहाँ गुम्बामा प्रार्थना गर्दैन उहाँले सुन्नुपर्ने, त्यहाँनिर कुनै एकजना लामा चाहिने थिएन क्या।
हजुर
जस्तै हामी चर्च जाँदै पास्टर हुन्छ हो शिक्षा दिनुलाई होइन, हेल्प गर्नुलाई, गाइड गर्नुलाई, तर मेन गाइडर चाहिँ हाम्रो गड हो क्या, त्यो मान्छे होइन क्या।
हजुर हजुर हजुर
मान्छेले पनि गाइड गर्नुहुन्छ हो, तर यदि हामीले उहाँलाई पुकारेछौँ भने चाहिँ पास्टरले सुनेर होइन कि गडले सुन्नुहुन्छ, उहाँले एन्सर दिनुहुन्थ्यो क्या मलाई।
हजुर
यदि गड भइदिए भए त्यो बुद्ध उहाँ भइदिए भए मेरो सुन्नुहुन्थ्यो। अनि म बच्चैदेखि जहिले सोध्थेँ किन म त्यो मूर्तिलाई ढोक्दैछु, किन म त्यो हुन्छ नि उत्तरी बोल्दा नि बोल्दै, अनि फेरि म चर्च जान थालेँ, मलाई पास्टरले एन्सर दिएको होइन क्या, म आफै प्रभुले मलाई आफै रियलाइज गराउनु भयो होइन।
हजुर हजुर
म एकदम के अरे मेरो जीवन अङ्कल, म आर्मी भएँ यताउति भएन, मेरो जीवन एकदम डिप्रेस एङ्जाइटीमा भएर लाइफ थियो क्या।
हजुर
तर 5 महिना अगाडि हो मेरो जीवन एकदम हावा, एकदम मलाई जिउन पनि अल्छी लागिसकेको थियो क्या।
हजुर
अनि मैले जस्ट भोलिको दिन हेरेर मलाई अल्छी लागेको थियो, किनकि भोलि पनि म त्यही गल्ती गर्छु अनि फेरि गरेर मलाई अलरेडी पापबाट मुक्त गर्नु, तर फेरि म त्यही पाप गर्न जान्छु नि त।
हजुर
एकदम नराम्रो, एकदम गिल्टले होइन मेरो जीवन एकदम भरेको थियो, मन एकदम भारी थियो होइन। मैले जस्ट त्यतिखेर रुममा सुत्नै सकेको थिएन, बस उठेँ होइन। अनि प्रभु मलाई, म चाहिँ अब मेरो यो ज्ञानले शक्तिले, म यो मेरो बुद्धिले चाहिँ म यो कुराहरू यो पाप गर्न छोड्न सक्दै सकिनँ, जस मलाई तपाईँले सहायता गर्नुहोस् न भनेर मैले, अनि म क्षमा माग्छु, मैले फेरि गल्ती गरेँ, कति गल्ती गरेँ, वर्ष भइसक्यो, मलाई क्षमा दिनुहोस् भने। त्यो भन्नु साथै त्यो प्रभुले हुन्छ नि त्यो रुममा मेरो यो हृदयमा भएको हुन्छ नि त्यो उसको एङ्जाइटी क्या, त्यो डिप्रेसन हुन्छ नि, चिन्ता के के कुरा सबै स्वास्थ्यको हृदय खोल्नु भएको होस् होइन।
हजुर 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 हजुर
अनि आन्टीलाई पनि एकदम धन्यवाद, तपाईँ एकदम धन्यवाद होइन। प्रभुले एकदम धेरै माया गर्नुहुन्छ। जस त्यो एक दिन आउँछ तपाईँको जीवनमा, मैले भनेको छु त्यो आउँछ होइन।
हजुर
त्यतिखेर चाहिँ जस हेजिटेट न, आफूले आफूलाई इन्कार गरेर प्रभुलाई पछ्याउनुहोस्। अनि त्यतिखेर बल्ल तपाईँले जीवन बाँड्दै हुनुहुन्छ क्या अङ्कल।
मान्छेले के भन्छ
जस मान्छेले के के भन्छ नसुन्नु होला
हजुर
Let's pray अब भएको छ।
त्यतिखेर है। Let's just pray, प्रार्थना गरौँ ल।
हजुर
म प्रभु शान्त
प्रभु धन्यवाद तपाईँलाई पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि, यो अवसरको लागि। अनि अङ्कलसँग आन्टीसँग भेट गराउनु भयो, त्यति टाढाबाट तपाईँले ल्याउनु भयो पिता।
अङ्कलको नम्र हृदयको लागि तपाईँले भन्नुभएको छ बाइबलमा, नम्रहरूले स्वर्गको राज्य देख्नेछन्।
जस तपाईँको महिमा अनि तपाईँको सुसमाचार, तपाईँको त्यो ज्योति तपाईँको जीवनको लागि जस धन्यवाद।
उनीहरूले परमेश्वरका छोराछोरीहरू कहलाइनेछन् भन्नुभएको छ।
उहाँहरूको जीवनलाई म तपाईँलाई धन्यवाद दिन्छु उहाँको जीवनको लागि।
अङ्कलले प्रभु तपाईँको ठिकाना सुन्नुभएको छ।
जस उहाँको जीवनमा तपाईँले उहाँको आत्मिक आँखाहरू, हृदयहरू तपाईँले खोलिदिनुहोस् पिता।
प्रभु उहाँको हृदयका त्यो आँखाहरू तपाईँको सुसमाचार बुझ्नुभयो खोलिदिनुहोस्।
तपाईँ साँचो सत्य अनि बाटो तपाईँ मात्रै हुनुहुन्छ, त्यो उहाँलाई देखाउनुहोस्।
आजको रात पनि प्रभु अङ्कलले तपाईँको दर्शन तपाईँले पाउन सक्नुभएको येशू तपाईँको रगतले उहाँलाई अनि उहाँको बाटो तपाईँले क्षमा गर्नुभएको छ उहाँको हालेलुया।
कुनै धर्मले, कुनै भगवान्ले हामीलाई स्वर्गमा लानु सक्दैन। केवल तपाईँ येशू ख्रीष्ट जो हाम्रो पापको मुक्ति, हामीलाई पापबाट बचाउनु भएको छ, तपाईँले मात्रै लानुहुन्छ, त्यो देखाउनुहोस् उहाँको हृदयमा पिता। धन्यवाद, उहाँको जीवन तपाईँको हातमा राख्दछु।
अङ्कल आन्टी उहाँको छोराछोरी सबैले तपाईँको यो घरमा तपाईँको आशिषलाई, तपाईँको मुक्तिलाई, तपाईँको उद्धारलाई म प्रभु प्रार्थना तपाईँले अङ्कललाई चलाउनुहोस्।
जस हामी त बचाउन सक्दैनौँ पिता, तर तपाईँ महान परमेश्वर, तपाईँले मात्रै उहाँलाई त्यो रियलाइज, तपाईँले मात्रै उहाँको मन परिवर्तन गर्न सक्नुहुन्छ। अनि सबै त्यो दुष्टको डिस्ट्र्याक्सनहरू जति पनि यहाँनिर त्यो दुष्टको शैतानको जति पनि डिस्ट्र्याक्सनहरू यो गाउँमा छ, अनि सबै कुराहरूलाई येशू ख्रीष्टको नाउँमा यो समय म हटिजानु आज्ञा गर्दछु पिता।
सबै दुष्टको गन्दा अन्धकारका शक्तिहरूलाई येशूको नाममा इन्कार गर्दछु।
जस धन्यवाद तपाईँलाई, हामी तपाईँलाई माया गर्दछौँ। अङ्कललाई सपनामा तपाईँले बताउनुहोस्, अरू अहिले बोल्दाखेरि नै उहाँलाई त्यो तपाईँले मनमा शान्ति दिनुहोस्, आनन्द दिनुहोस् कि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई तपाईँलाई खोज्ने, जसरी उहाँ मण्डलीमा चर्चमा जानुभएको छ पिता, तपाईँलाई खोज्नलाई धन्यवाद। तपाईँले उहाँलाई त्यहाँनिर भर्नुहोस्, तपाईँको ज्ञान बुद्धिले अनि तपाईँको महसुसले तपाईँले गराउनुहोस् भनी प्रार्थना गर्दछु।
प्रकाश तपाईँले दिनुहोस्।
जस्ट I just pray उहाँको जीवन तपाईँको महिमाको जीवन हुनेछ पिता। साँच्ची नै हामी यो समय घोषणा गर्दछौँ। अनि यो घरमा तपाईँको शान्तिले, आनन्दले, उद्धारले, मुक्तिले भर्नुहोस्।
जीवन
अनि यो घरबाट यो गाउँमा तपाईँको उद्धार र मुक्ति पुग्नेछ। हामी येशू ख्रीष्टको नाउँमा यो समय घोषणा गर्दछौँ, किनकि तपाईँले बोलाउनु भएको छ पिता यहाँनिर।
आमेन। यो घरलाई आशिष गरिदिनुहोस् तपाईँको
We just give you glory, we just praise you, किनकि तपाईँ महान परमेश्वर हुनुहुन्छ। अनि धन्यवाद यो समयको लागि। हामी तपाईँलाई माया गर्दछौँ, हामी प्रार्थना गर्दछौँ येशू ख्रीष्टको नाउँमा। Amen, amen, amen.
Man.
Uncle धेरै धेरै धन्यवाद अङ्कल, God bless
हजुर हजुर
uncle प्रार्थना
you एकदम।
हजुर
त्यही त, बेलुका यसो प्रार्थना गर्नु होइन।
जस्ट
हजुर हजुर
अब तपाईँले हुन्छ नि साँच्चै को हो त होइन, अब कन्फ्युजन त
अङ्कल एउटा भाइ भनिदिनु न।
हजुर होइन हजुर
भयो होला हजुरलाई होइन। अनि हजुर अझ हामीले यति भनेर चाहिँ तपाईँले एकचोटि गर्नुभयो भने पनि।
के अरे बाइबल छोडिदिन्छु अङ्कल होइन, जस्ट पढ्नुहोस्।
हजुर।
सबैजनालाई ख्रीष्टको नाउँमा जय मसीह। आज चाहिँ हामी लामडाँडा होइन, लामडाँडा भन्ने ठाउँमा गएर आयौँ। अनि त्यहाँ एकजना अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ लामा हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले सुसमाचार सुनायो अनि उहाँ चाहिँ एकदमै धेरै नम्र मान्छे हुनुहुँदो रहेछ। अनि उहाँले सुसमाचार पनि एकदमै राम्रोसँग मजाले नै सुन्नुभयो होइन। भाइले कति धेरै कुराहरू बतायो। अङ्कल एकदमै धेरै जान्ने इच्छा भएको मान्छे हुनुहुँदो रहेछ। उहाँको हृदयमा पनि धेरै प्रश्नहरू रहेछ। अब हामीलाई त्यसरी त्यहाँ जानको लागि पनि प्रभुले नै हामीलाई त्यो हृदय दिनुभएको। अनि मैले चाहिँ त्यही विश्वास गर्छु कि हामी चाहिँ त्यहाँ हाम्रो इच्छाअनुसार होइन, तर प्रभुको इच्छाअनुसार हामी त्यो ठाउँमा गएको। अनि त्यो कति टाढा थियो ठाउँ पनि, जानु पनि एकदम अप्ठ्यारो थियो, तर पनि हामी त्यहाँ गयो किनभने प्रभुको इच्छा त्यो ठाउँमा छ। अनि प्रभुले चाहिँ हरेक सबै मानिसलाई प्रेम गर्नुहुन्छ। अनि त्यहाँ भएको मानिसहरूलाई नि प्रभुको हृदय होइन भनेको प्रेमको हृदय हो, उनीहरूलाई प्रेम गर्नुहुन्छ। अनि आज हामीमा चाहिँ प्रभुले त्यो हृदय हालिदिनु भएको कारणले गर्दाखेरि हामीले पनि उनीहरूलाई त्यो मानिसहरूलाई माया गरेको कारणले गर्दा हामी पनि त्यहाँ गएर अनि विशेष गरी त्यो अङ्कललाई हामीले सुसमाचार सुनायो।
आमेन।
अनि उहाँले एकदमै राम्रोसँग सुसमाचार सुनिदिनु भयो। अनि हामी सबै प्रार्थना गर्नुपर्छ अङ्कलको लागि, किनभने उहाँले चाहिँ उहाँको तृष्णा छ है, किनभने उहाँको नाम पनि उत्तम हो।
उहाँको नाम उत्तम।
अनि उत्तम सुसमाचार सुनाएर आएका छौँ हामीले। अनि हामी आशा गरौँ, प्रभुमा प्रार्थना गरौँ कि उहाँले चाहिँ आउँदो दिनहरूमा साँच्चै नै त्यो सुसमाचार सुनेर मात्र होइन विश्वास पनि गर्न सक्नुभएको होस् अनि उहाँबाट धेरै फलहरू फल्न सकेको होस् भनेर हामी विश्वास गरौँ। अनि हामीले उहाँलाई बाइबल पनि दिएर आयो। अनि बाइबल दिँदाखेरि चाहिँ पछि चाहिँ मैले प्रार्थना गर्दाखेरि मलाई याद आयो कि मलाई चाहिँ लागिरहेको थियो अब बाइबल दिएको लामालाई, अनि उहाँले चाहिँ अब त्यो बाइबल फालिदिनुहुन्छ कि जलाइदिनुहुन्छ कि जस्तो मलाई फिल भएको थियो। तर पछि आएर फेरि हामीले तल एउटा ग्रुपमा प्रार्थना गर्दाखेरि चाहिँ ठ्याक्क मेरो मनमा होइन त्यो आयो कि पिक्चर पनि आयो। अनि मैले चाहिँ त्यो सोचिरहेको थिएँ नि त, मलाई त्यो चिन्ता भएको कारणले गर्दा ठ्याक्क मेरो मनमा होइन त्यस्तो आवाज आयो कि भन्नाले मैले त्यस्तो सोचेँ होइन, विचार आयो। अनि त्यहाँ चाहिँ यसो लेखेको थियो, त्यो अङ्कलले किन बाइबल फाल्ने, किन जलाउने, उसलाई चाहिएकै बाइबल हो, उसले चाहिँ त्यसैको खोजी गरिरहेको थियो, उसले त कहाँ त्यो त मजाले पढ्छ, उसले अहिलेसम्म त्यही बाइबलमा के छ।
आमेन।
अब चर्चमा गयो भने पनि लामा जस्तो मान्छे चर्चमा जाँदा गाह्रो हुन्छ, बाइबल एक दिन गयो ठिकै छ, अर्को दिन दिँदिनँ गयो भने त अलिक गाह्रो पर्छ नि त उहाँको आफ्नो स्थान अनुसार पनि, उहाँको पद अनुसार पनि। अनि त्यही भएर उहाँले बाइबल माग्नु पनि गाह्रो, अनि हामी चाहिँ गएर त्यहाँ सुसमाचार सुनायो अनि बाइबल पनि दिएर आयो नि त। अनि त्यो भनेको अङ्कलले खोजेको उत्तर चाहिँ हामीले उहाँलाई दियौँ जस्तो लाग्यो, किनभने परमेश्वरलाई सबै मान्छेको हृदयको योजनाहरू थाहा छ। अङ्कलले हामीलाई नबताए पनि होइन, प्रभु जान्नुहुन्छ नि त हाम्रो खोज, हाम्रो हृदयको चाहना, इच्छाहरू। अनि उहाँले चाहिँ साँच्चै नै हामीलाई प्रयोग गरेर अनि अङ्कललाई हामीले बाइबल दिनु नै अङ्कलको लागि हुन्छ नि एउटा प्रश्नको उत्तर होइन, अङ्कललाई दिनु जस्तो लाग्यो। अनि हामी आशा गर्छौँ कि अङ्कलले चाहिँ साँच्चै नै त्यो बाइबल चाहिँ राम्रोसँग पढेर होइन प्रभु नै साँचो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा बुझ्नुभएको होस्। अनि अङ्कलको परिवार, अङ्कलको छोरा हुनुहुन्छ विदेशमा, अङ्कलको दुईवटा छोरीहरू विवाह भइसकेको छ, अनि अङ्कलको छेउमा अर्को लामा अङ्कल पनि हुनुहुन्छ, अनि उहाँले पनि विश्वास गर्न सक्नुभएको होस्। त्यो गाउँबाट अङ्कलहरू चाहिँ गुरु हुन्छ नि, त्यो गाउँबाट चाहिँ हरेक मानिसहरू अङ्कलको जीवनबाट, अङ्कलको परिवार चाहिँ त्यो गाउँको लागि एउटा आशिषको परिवार, आशिषको स्रोत हुन सकेको होस्। अनि अङ्कल चाहिँ एउटा साँचो गोठालो होइन, परमप्रभुमाथि विश्वास गरेर एउटा साँचो गोठालो भएर त्यहाँको मानिसहरूलाई होइन अझ उहाँले पनि सुसमाचार सुनाउन सक्नुभएको होस्। अनि त्यो सारा गाउँ चाहिँ प्रभुको महिमा गर्ने गाउँ हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि बाँकी चाहिँ रबिनले भन्छ है त।
जय मसीह सबैजनालाई। एकदम धेरै लामो भयो, सरी। सो सेकेन्ड थिङ के रिमेम्बर गरेँ मैले, रियलाइज गरेँ भने जसरी सनमले उहाँ अङ्कललाई भन्दै थियो होइन, अनि त्यतिखेर मैले चाहिँ के मैले विचार मनमा के विस्पर्स आयो भन्दाखेरि चाहिँ this guy will turn into pastor होइन। तर यो पास्टर हुँदाखेरि यो लामा छ, लामा चाहिँ उहाँ चाहिँ लाइक पछि प्रभुको चेला, प्रभुको छोरा होइन, पास्टरमा हुन सक्नुहुन्छ उहाँ। तर जस्ट मलाई लाइक प्रभुले एउटा थियो उहाँको लागि एउटा इन्करेजमेन्ट होइन, त्यो भन्नु याद दिलाउनु भयो। त्यो कुरा चाहिँ जस्ट मैले पनि थाहा थिएन त्यो भन्छु भनेर, तर प्रभु पवित्र आत्माले त्यो भन्नुभएको थियो कि this guy will, यो मान्छेले चाहिँ एउटा छेड आउँछ जब उसले चाहिँ प्रभुलाई साँचो भनेर थाहा पाउँछ, तर त्यतिखेर चाहिँ त्यो एउटा इन्कार गर्ने कुरा आउँछ नि त। अब उहाँको लामा पद होइन, उहाँ त वरिष्ठ लामा हुनुहुन्छ नि त्यो गुरुङहरूको सबैको होइन, त्यो समय आउँछ जब त्यतिखेर चाहिँ उहाँले डिसिजन लिनुपर्छ उहाँले नै के। त्यतिखेर चाहिँ फ्री विलको कुरा आउँछ, उहाँले आफ्नो शाखा सबै कुरा छोडेर त्यागेर लामा सब पद छोडेर प्रभुलाई पछ्याउने कि उहाँ फेरि लामामा कन्टिन्यू गर्ने चाहिँ उहाँको त्यो एउटा छेड आउँछ। तर त्यो छेड चाहिँ प्रभुले उहाँलाई दिनुहुन्छ जबसम्म हामीले बाइबल दिएको छौँ, पढ्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ होइन। अनि त्यतिखेर चाहिँ जस मैले त्यही प्रभुले भन्नुभएको थियो कि त्यो भन्नेलाई होइन, अनि मैले अङ्कललाई भनेको थिएँ, प्रभु त्यो लामा अङ्कल हजुरलाई त्यो समय आउँछ, त्यतिखेर चाहिँ तपाईँले आफूले आफूलाई आफ्नो इच्छालाई इन्कार गर्नुपर्छ, अनि बल्ल तपाईँले प्रभुसँग प्रभुको राज्यको लागि प्रभुको मायालाई बुझ्नुहुन्छ अनि जीवन पाउनुहुन्छ त्यतिखेर। अनि अरू यो गाउँले चाहिँ तपाईँको अहिलेसम्म लामाको कुरा सुन्थ्यो होला, उनीहरूले पछि जीवन तपाईँले बाँड्नुहुन्छ प्रभुको, तपाईँ उनीहरूलाई जस्ट तपाईँले इन्कार चाहिँ गर्नुपर्छ त्यो मोमेन्टमा। यो कुरा चाहिँ याद गर्नु होला, किनकि यो कुरा चाहिँ मैले भर्खर तपाईँसँग उहाँ बोल्दाखेरि, तपाईँहरू बोल्दाखेरि मलाई यो कुरा त्यो प्रभुले भन्नुभएको थिङ्किङ विस्पर्स आएको थियो होइन। अनि जस अङ्कल उहाँ अलरेडी धर्मगुरु हुन्छ, not because कि उहाँ धर्मगुरु भएन अब पास्टर हुनुपर्छ भनेर, तर he can be pastor होइन पछि गएर। अनि जस त्यो मलाई रियलाइज भएको थियो। अनि मैले अङ्कललाई त्यही भनेँ, अब हेर्नु न उहाँलाई लाइक हामीले सोधेको थियौँ क्वेसन के तपाईँलाई कसरी स्वर्ग जानुहुन्छ भन्दाखेरि उहाँ he doesn't have any idea, अब हुन्छ नि धर्म गरेर कर्म गरेर के के भन्नुहुन्थ्यो नि त। त्यो that's how is like हाम्रो बुद्धिज्मको कुराहरू। अनि हामी सबैजनाले अङ्कललाई लाइक अङ्कलले जे गर्नुभएको त्यो बुझ्छौँ, त्यसलाई फलो गर्छौँ, तर अङ्कललाई नि थाहा छैन एन्सर के, अब उहाँलाई पनि थाहा छैन, किनकि उहाँ पनि भन्नुभएको थियो भर्खर बच्चामा लामामा पढाउनु भयो, यता त गऱ्यो गुरु भयो लामा भयो, तर त्यसरी आइडिया नभएको लागि हामी कानुको पछि लाग्यो भने, हामी सबै त्यो अन्धाको पछि लाग्यो भने खाल्टोमा गिर्छौँ क्या। तर येशू क्रिस्टले अलरेडी हामीलाई बाटो देखाउनु भएको, जसरी उहाँले हामीलाई माया गर्नुभएको छ होइन। सो that's why अनि यो भिडियो चाहिँ it's a proof कि होइन हामी कोही पनि त्यो अन्धो भन्नाले अङ्कललाई अन्धो भनेर हेपेको होइन, जस्ट त्यो ब्लाइन्डली जे पनि ट्रस्ट गरेर नहेरौँ। अनि जस्ट लामा वाटएभर पुजारी झाँक्री जे जे भन्छ उनीहरूले स्वर्ग लान सक्दैन, उनीहरूको गड त्यो रियल गड होइन, जस्ट फल्स कुरा हो त्यो चाहिँ होइन। जस्ट यो कुरा चाहिँ म बोल्डली भन्न चाहन्छु यो समय। अनि आफ्टर this हामी बल्ल अब हाम्रो गाउँमा बल्ल प्रचार गर्छौँ, किनकि माथिको टाउको चेन्ज गरेपछि बल्ल हामी तलको चेन्ज गर्न सक्छौँ के। सो प्रेज गड, एकदम राम्रो भयो। हामीले प्रार्थना गरेको थियौँ होइन यताउति अब त्यो रिबेलियस खालको स्पिरिट हुन्छ कि भनेर, तर उहाँको श्रीमतीद्वारा त्यो देखिरहेको थियो। तर it's all good, किनकि त्यो देखेन भने हामीलाई त्यो मजा नै आउँथेन अरे कि होइन। जस देख्यो पनि तर आन्टीलाई पनि प्रभुले आशिष दिनुभएको छ होइन, बट it's good होइन। जस प्रभुलाई महिमा भएको छ। अनि we love you guys, thank you for your prayer and see you again in next video. God bless you, take care.